ओके, नेपाली कमेडी मार्केटमा होइन भिकारी बनेर माग्ने बनेर अब पुरै करोडपति बन्ने सेकेन्ड व्यक्तित्व हुनुहुन्छ होइन त तपाईँ?
त्यस्तो त होइन, तर तपाईँको मुखमा सरस्वतीले बास गरोस्, करोडपति चाहिँ
मेरो होइन, तपाईँको चाहिँ बास गरिरहेछ, that's why त्यो क्यारेक्टर मार्फत अडियन्सको एकदमै मन जित्नु भएको छ नि त एज अ भिकारी होइन।
हजुर मन पराइदिनु भएको छ।
साँच्चै त्यो क्यारेक्टरले कस्तो खालको कायापलट ल्यायो लाइफमा जस्तो लाग्छ?
त्यो चाहिँ अब नसोचेकै चिजहरू भइरहेछ अहिले चाहिँ। अब मैले त्यति धेरै यत्रो सबै कुरा हुन्छ होला भनेर सोचेर बनाएको क्यारेक्टर पनि होइन, त्यो गो विथ the फ्लोमा बनेको कुरा हो, एक्सपेरिमेन्टमा बनेको कुरा हो।
एक्सपेरिमेन्ट।
अनि अहिले चाहिँ रमाइलो लाग्छ भेट्दाखेरि, अब भिखारी भन्दा पनि खुसी लाग्दिन्छ क्या, गाली गरेर बोलाउँदा नि होइन। अनि
त्यहीबाट पैसा आउँछ, इज्जत आउँछ, रेस्पेक्ट आउँछ भनेपछि मान्छे खुसी हुँदो रहेछ।
त्यो मान्छेहरूले चिन्दाखेरि पनि त्यो ठ्याक्क बोलाउन चाहिँ अप्ठ्यारो हुँदो रहेछ कि त्यस्तो क्यारेक्टरहरूलाई चाहिँ।
अलिकति डिसरेस्पेक्ट फिल हुन्छ होला।
हो त्यो उसलाई फिल होला, उसलाई हर्ट होला, फेरि त्यो हेर्दा पनि अलि एग्रेसन जस्तो देखिन्छ, म अहिले त्यस्तो देखिन्छु। अनि फ्याट्ट भिखारी भन्दा झन्किन्छ कि जस्तो लाग्दो रहेछ कि मान्छेलाई। मलाई धेरै कुराले सेयर, धेरैजनाले सेयर गरेको छ।
त्यो एक्सपिरियन्स सुनाउनु
पहिले नबोल्ने, पछि अब अलिअलि गफ हुँदै गइसकेपछि चाहिँ मैले अघि बोलाउन खोजेको थिएँ नि, रिसाउनुहुन्छ कि जस्तो लागेर भन्ने क्या।
हो?
अब
यस्तो हुन्छ होला नि त मान्छेलाई, जस्तो तपाईँको क्यारेक्टर भिकारी याद हुन्छ होला, नाम बिर्सिन सक्छ कि आर्टिस्टहरूको केसमा।
त्यो नाम आउँदैन, अनि नाम याद नभएपछि अनि भिखारी भनेर बोलाउनु उनीहरूलाई अलिक त्यस्तो भयो होला।
त्यो त एकदमै अक्वर्डै भयो नि त होइन, जस्ट
तर बोलाउँदा हुन्छ, मलाई त अवार्ड दिए जस्तो लाग्छ नि त फेरि।
है। तर साँच्चै हो, अवार्ड अचिभमेन्ट यो त ठुलो कमाइ पनि त हो नि त होइन।
हजुर
र एउटा क्यारेक्टरले तपाईँलाई नयाँ आइडेन्टिटी दिएको छ, अडियन्समा यति धेरै डिमान्ड बढाइदिएको छ, अलमोस्ट वर्ल्ड टुर हुने त्यो एउटा पोसिबिलिटी पनि त्यही एउटा क्यारेक्टरको डिमान्डले नै भइरहेको छ भनेपछि त त्यो क्यारेक्टर त तपाईँको लागि साँच्ची नै स्पेसल नै बनेर रहेको छ।
हजुर। अब पहिले पनि अब म फेरि मिमिक्री गर्दिनँ नि त, प्रायः अब यो मिमिक्रीले चलिरहेको छ नि त हाम्रो त फिल्ड त अलिक चाहिँ। अनि मिमिक्री नगर्ने, अब जोकै मात्रै पेलिन्थ्यो, जोकै मात्रै सुनाइन्थ्यो। अनि पछि चाहिँ त्यो हजुर हजुर, अनि पछि चाहिँ अब क्यारेक्टर भइसकेपछि चाहिँ अलिकति सजिलो हुँदो रहेछ।
तपाईँको तर आफ्नै स्टाइल थियो है, हुन्छ नि, वान लाइन पन्च के हुन्छ नि।
अनि त्यो आफूसँग स्ट्रङ क्यारेक्टर हुँदाखेरि चाहिँ धेरै कुराहरू सजिलो हुँदो रहेछ खासमा।
त्यो फेरि न मिमिक्री भयो न कसैको नक्कल भयो, यस्तो ओरिजिनल एक्स्ट्रा क्यारेक्टर भनिदियो नि त होइन।
हजुर हजुर।
त्यो चाहिँ कैलाश कार्कीको मात्रै क्यारेक्टर हो कि बरु फ्युचरमा गएर कसैले त्यसलाई मिमिक्री गर्न सक्छ होइन, फलानुको क्यारेक्टर यस्तो भनेर त्यो त कस्तो ओरिजिनल क्यारेक्टर भयो नि त।
हजुर
त्यसले पनि अझ धेरै प्लस भयो होला जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूबाट।
हो, त्यो चाहिँ अब यता कमेडी क्लब गर्दाखेरि त्यो तिनवटा जति छ क्या त्यो एउटै क्यारेक्टरभित्र नि खासमा। सुरुमा अर्कै तरिकाले बोलेको छ, पछि अर्कै तरिकाले, अनि त्यो एक्सपेरिमेन्ट गर्दै गर्दै जाँदाखेरि अनि बल्ल अहिले बोल्ने जस्तो भर्खर आएको त्यो हेर्नु न भन्ने त भर्खर भर्खरतिर त्यो लास्ट लास्ट एपिसोडतिर अनि बल्ल अब त्यसको एउटा अलिकति स्लो बोल्ने जस्तो प्याटर्नहरू बनेको।
हेर्नु न, मलाई त याद छैन। माझिँदै आयो नि त, माझिँदै आयो।
अनि फेरि अब यता पर्फर्म गर्दा चाहिँ अब गेस्टहरूसँग गर्नुपर्ने, अनि उहाँहरूको बारेमा अलिअलि रोस्टिङहरू लेख्दाखेरि अनि त्यसले छिटो क्लिक भयो खासमा चाहिँ।
र पछि त पर्फर्मेन्स निखारिँदै पनि गयो, त्यो क्यारेक्टर आफैमा पनि राम्रो बन्दै गयो नि त।
हजुर हजुर।
अब त सुनकै कचौरा किन्न सक्ने भइसक्नु भयो होला त तपाईँ त, कि स्टिलकै हो?
त्यस्तो त छैन, कहाँबाट स्टिलको
त्यो चाहिँ यहीँबाट बोकेर जाने होला होइन बाहिर जाँदा नि?
यहीँबाट लिएर जाने। घरमा कहिलेकाहीँ दिदीले भन्थ्यो कचौरो धेरै डुलिसक्यो, म डुल्न पाइनँ भन्थ्यो अस्ति।
एयरपोर्टमा चेकिङ हुन्छ? Oh my God. कचौरा है कहिले चेकिङ परेको छ अथवा कसैले त्यस्तो फन मोमेन्ट
घरकै कचौरो लिएर गइदिन्छु म। छैन त्यस्तो केही छैन अहिलेसम्म, केही त्यो फिल नै भएको छैन। अब उहाँ गएर चाहिँ फेरि अब त्यो सानो सानो कुराहरू त हो, आखिर यहाँबाट लिएर गइदिन मिल्छ भने प्रप्सको कुरा हो।
प्रप्सहरू हो भनौँ न।
अनि त्यहाँ गएर अब त्यो आयोजकलाई कता कचौरो खोजिदिन लाउनु, त्यो अलिक आफूलाई पनि झ्याउ लाग्छ। अनि त्यो आफूले म्यानेज गर्न मिल्ने चिजहरू चाहिँ बोकेरै हिँड्न मन लाग्छ मलाई नि।
त्यो त फेरि एकदम नेसेसरी कम्पलसरी चिज भयो नि।
अनि त्यही कचौरो, कपाल, टी सर्ट बोक्यो अनि गइदियो।
त्यो त एउटा क्यारेक्टरको प्रप्स भयो नि त होइन।
हजुर
जस कैलाश कार्कीले एकदमै हार्डवर्क पनि गर्नुभएको छ, जस्तो मान्छेलाई एकचोटि फेल भएपछि त्यही क्लासमा पढ्नलाई कस्तो लाज लाग्छ नि त होइन। इभन हाम्रो पनि त्यो एक्सपिरियन्स छ नि त होइन, लाइफमा त्यस्तो त भएको छैन नि, फेल भएर सेम क्लास।
हजुर। त्यस्तो म एकाडेमिकमा चाहिँ फेल भएको छैन म।
ओके, तर च्याम्पियनमा तपाईँले रिपिटेडली जानुभयो नि त होइन, त्यो चिज आफैमा पनि चर्चाको विषय पनि बनाएको थियो, कतिजनालाई त्यसले मोटिभेट पनि गर्यो होला जस्तो लाग्छ। एकचोटि के भन्छ भनेको जस्तो नहुँदाखेरि के भयो, नेक्स्ट टाइम पनि ट्राई गर्न सकिन्छ भन्ने एउटा इक्जाम्पल चाहिँ तपाईँले सेट गर्नुभयो होइन। त्यो सेकेन्ड टाइम जाँदाखेरि केही त्यस्तो हेजिटेसन थियो मनमा?
त्यस्तो खासै केही थिएन क्या। म त कस्तो भने अहिले पनि म गो विथ the flow नै हो क्या खासमा। म त्यति धेरै प्लान गरेर त्यति धेरै सोचेर त्यो नै गर्दिनँ, जे जे हुन्छ भइ नै रहन्छ क्या कन्टिन्यू। जे भइरहेको छ राम्रै नै भइरहेको छ भने let it बीमै छोडिदिन्छु म।
लाइफ स्टोरी
अनि त्यति बेला नि सिजन वानमा गयो अनि गर्न सकिँदो रहेछ भन्ने कुरा मात्रै थाहा भएको हो, डिस्कभर नै त्यहीँबाट भयो कमेडी हुँदो रहेछ भन्ने। त्योभन्दा अगाडि मैले स्कुल कलेजहरू गरेको थिइनँ, स्कुल कलेजहरूतिर गरेकै छैन मैले त्यसरी कमेडी, मैले पर्फर्म नै गरेको छैन।
कहिले पनि गर्नुभएको थिएन है? तर तपाईँले लेख्नु चाहिँ हुन्थ्यो होला है कविताहरू जस्तो लाग्यो मलाई, राइटिङ।
अलिअलि अब त्योहरू वाद विवादहरू यताउता स्टेजहरू चाहिँ चढिन्थ्यो, वक्तित्व कलाहरूतिर चढिन्थ्यो। अनि स्कुलमा दारी सारी टालेर एकचोटि बरु कमेडी डान्स गरेको थिएँ, त्यति बेला पनि तारिफ पाउँदा खुब मजा लाग्थ्यो। तर अब हजुर त्यति बेला त त्यति बेला त मस्ती नै लिन्थ्यो।
एकचोटि स्टेज चढेको कति लिनुहुन्थ्यो?
अहिले प्राइस घटाएछ।
रमाइलो। नाइस। अहिले चाहिँ भन्न मिल्छ तर भन्न चाहनुहुन्न पक्कै पनि। ओके,
तपाईँले नै प्रोग्राम अर्गनाइज गर्नु भने त भन्नु मिलिहाल्छ नि, किन
तर म तपाईँको फ्ल्यास गर्दिनँ नि त, कतिखेर हुन्छ भने it's a secret होइन, पारिश्रमिक त प्रायः सेक्रेट नै हुन्छ नि त।
सेक्रेट नै हुन्छ त्यो चाहिँ। अब एक रूप त हुँदैन, अब कहिलेकाहीँ अब सम्बन्धको लागि पनि गर्नुपर्ने हुन्छ निकट भएर, कहिलेकाहीँ नजिकै छ भने आफू फ्री टाइम छ भने अलिकति घटेर पनि गरिन्छ, होइन अब पर्फर्म नै गर्नुपर्छ, अलिक ग्रान्ड नै प्रोग्राम भइरहेको छ भने अलिक बढी पैसा लिन्छ।
हो।
त्यही भएर अब त्यो ठ्याक्कै सधैँ एउटै हुने हो भने त भन्दा केही फरक पर्दैन थियो होला, तर अब तलमाथि भइरहन्छ। अनि
ओके, मैले अघि बिचमा कुरा काटेँ, हामी च्याम्पियनमा तपाईँ पार्टिसिपेट हुँदाखेरिको फ्लोमा थियौँ क्या, जस्तो पहिला गरेको थिएन, त्यहीँ आएपछि डिस्कभर भयो भन्नुभएको थियो, अब त्यहाँबाट कन्टिन्यू गरौँ।
त्यहाँबाट त्यही हो, च्याम्पियन आइयो, अनि सुरुमा अब 15बाट उडिहाल्यो, अनि त्यसपछि अलिअलि इगो पनि आयो आउन चाहिँ। जस त्यो त्यति बेला इगो मतलब पोजिटिभ इगो रहेछ भनौँ न। अनि केही गर्नुपर्छ हुँदो रहेछ त, यो गर्न सकिन्छ भने कन्टिन्यू दिन मिल्छ भन्ने जस्तो लागिरहेको थियो।
केही गर्नुपर्छ है भन्नु।
अनि म जस अब त्यति बेला चिनजान भएको दाइहरूसँग भेटघाट गरिरहने, उनीहरूसँग सेटमा डिस्कस गरिरहने, त्योहरू चाहिँ चल्थ्यो अलिअलि। अनि फेरि लकडाउन भयो, झ्याप्प थुन्यौँ, अनि सोलु गएर बसाइ भयो 2 महिना कति जति घरमै।
घरमै।
अनि त्यस पछाडि फेरि यता रिटर्न भएर अब के गर्ने भनेर प्लान गर्दा गर्दै फेरि सिजन 2 को एनाउन्समेन्ट भयो, ल अब यही गर्ने भनेर अनि फेरि कन्टिन्यू त्यहाँबाट सुरु भयो।
फेरि पहिला ट्रायल जस्तो भएको छ, अब फेरि जान्छु भिड्न भन्ने त्यो आयो चाहिँ।
हजुर फेरि जान्छु भनेर गइदिएको, झ्याम के झ्याम भरत दाइ कहाँबाट आएर उडाइदिइहाल्नु भयो।
तर पनि तपाईँले यस्तो राम्रो बनाउनु भयो कि आफूले आफूलाई प्रुभ गर्नुभयो नि त एटलिस्ट होइन, ट्राई गरेपछि के चाहिँ नहुने रहेछ र भन्ने पनि भयो।
सिजन 2मा भिडेर चाहिँ मैले अब अहिले जे जे एचिभमेन्टहरू भइरहेको छ त्यो पनि सिजन 2मा आउने डिसिजनले नै भयो सबै कुरा।
हो, एक्ज्याक्टली।
अनि मैले सम्बन्धहरू पनि सिजन 2 पछाडि राम्रो राम्रो सम्बन्धहरू कमाएको छु। सिजन 1मा चाहिँ अब त्यो एक लेभलले हेर्दाखेरि अब जस्तो सुमन कार्की दाईहरूकै इक्जाम्पल दिँदाखेरि अहिले पनि सिनियर हो दाईहरू मभन्दा, तर अब त्यति बेला त्यत्रो धेरै निकट पनि थिएन, सुई सुई गइन्थ्यो, आफ्नो काम गरिन्थ्यो, हिँडिन्थ्यो। त्यसमाथि पनि म छिटै आउट भइहालेँ, त्यो क्लोज हुनै पाइनँ क्या मैले, त्यो अवसरै पाएको थिइनँ।
घुलमिल हुनै पाएँ।
अनि सिजन 2 पछाडि चाहिँ लगभग लगभग कमेडियनहरूसँग चाहिँ नजिक हुने वातावरण मिल्यो, नजिक हुन पाइयो, काम गर्दै जान पाइयो।
काम गर्दै जाँदाखेरि।
अनि त्यहाँबाट चाहिँ अलिक राम्रो राम्रो सम्बन्धहरू पनि बने होइन, दुःख परिरहेको बेला म छु भनेर उभिदिने साथीहरू पनि कमाउन पाइयो। अनि त्यति भएपछि चाहिँ जित्नै पर्छ भन्ने लागेन।
नाइस। कति मान्छेहरूसँगको सम्बन्ध जित्नु पनि एउटा ठुलो सफलता हो भन्छ नि होइन। मान्छेको मन जित्न, रिलेसन राम्रो बनाउनु चाहिँ के हुनुपर्दो रहेछ त? किनकि मैले जति बुझेको छु तपाईँ मिलनसार व्यक्तित्वमै गनिनुहुन्छ होइन, त्यो चाहिँ के हुनु पर्दो रहेछ सम्बन्ध कमाउनलाई?
त्यो चाहिँ अनेस्टी नै हो सबैभन्दा ठुलो चाहिँ। जे हो अब त्यही नै हो क्या, म जस्तो छु त्यस्तो नै प्रस्तुत भइसकेपछि यदि तपाईँलाई अब त्यो मन पर्यो, तपाईँसँग भाइब्स मिल्यो भने साथी भइहाल्यो, त्यो सम्बन्ध रहिहाल्यो। अब म जे हो त्यही नै प्रस्तुत तपाईँलाई गर्दा पनि तपाईँलाई मन परेन भने त साथी भइएन, अर्को कुनै आइहाल्छ रिप्लेसमेन्टमा त्यहाँनिर।
एक्ज्याक्टली। फेक चाहिँ हुनु भएन भन्नु।
फेक हुनु भएन, जे हो त्यही नै भएपछि सकिहाल्छ।
अहिले त एक्ज्याक्टली। र कति सम्बन्धहरू डबल स्ट्यान्डर्ड अनि त्यो हुन्छ नि ठिक्क पार्ने के भन्छ, त्यही फेक नै त हो नि होइन, त्यो चिजहरूले गर्दाखेरि पनि छिटै बन्ने छिटै बिग्रिने पनि भइरहेको हुन्छ नि त। त्यो कमेडी के कुराले गर्दाखेरि तपाईँलाई हुन्छ नि करेन्ट लाग्यो कि कमेडीको र यता मोडिनु भएको थियो खासमा, त्यो के थियो त्यस्तो इन्सिडेन्ट?
त्यस्तो म +2 पढ्दा चाहिँ म वाइल्डै धेरै इन्टरभ्यूहरू हेर्थेँ क्या, सेलिब्रेटीहरूको इन्टरभ्यूहरू चाहिँ धेरै नै हेर्थेँ, जति आउँछ युट्युबमा।
टिनेजमा हो।
त्यो भर्खर भर्खर युट्युबको एसेसमा पुगेको म, सोलुमा हुँदाखेरि अब इन्टरनेट थिएन, अनि यहाँ +2 पढ्न आइसक्दाखेरि चाहिँ इन्टरनेट पनि हातमा मोबाइल पनि भएपछि चाहिँ अनि बल्ल युट्युबतिर अब हेर्दाखेरि चाहिँ अनि म धेरै नै जसको आयो पनि हेरिदिन्थेँ क्या इन्टरभ्यू चाहिँ म।
युट्युब चाहिँ हेरेको हेरेँ।
युट्युब चाहिँ हेरेको हेरेको गर्ने, अनि कस्तो आफ्नो कुराहरू सुनाइरहेको होला, कति मजा लाग्दिन्थ्यो क्या मलाई। अनि वाइल्ड के बन्छु चाहिँ थाहा थिएन, तर म मिडिया पर्सन नै बन्छु भन्ने चाहिँ लागेको थियो मलाई।
ओके।
म +2 सकिसकेपछि बरु ब्याचलर जर्नलिजम पढ्छु, अनि त्यसपछि यतैतिर लाग्छु, बन्न चाहिँ म मिडिया पर्सन नै बन्छु भन्ने थियो। कमेडियन बन्छु भन्ने चाहिँ कहीँबाट पनि सोचेको थिएन।
जस फ्रेममा आएर नोटिस हुन चाहिँ त्यो एउटा इन्ट्रेस्ट चाहिँ जाग्दै गएको थियो। बच्चा बेलामा त्यस्तो भएन? त्यो एउटा फेज हुन्छ नि त सबैजनाको, जेदेखि त्यही बन्नेवाला, बन्न मन लाग्नेवाला के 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 भयो?
त्यस्तो त धेरै भयो। त्यो त अब प्लेन उडेको देख्दा पाइलट बनिदिनु मन लाग्ने। गाउँमा एकजना अङ्कलले हेलिकप्टर लिएर जानुभएको थियो क्या, आमा बिरामी भएर चाहिँ उहाँलाई लिनको लागि जानुभएको थियो। अनि त्यो हेलिकप्टर म वस्तु चराइरहेको थिएँ, अनि आफू वस्तु चराइरहेको छ, कसैले लगेर हेलिकप्टर ल्यान्ड गरेर आमालाई टिपेर हिँडिसक्यो क्या। अनि त्यति बेला चाहिँ पाइलट बन्नुपर्छ जस्तो लाग्ने फेरि।
ए हो, साँच्चीकै?
साँच्चै होइन है, उहाँले लानुभएको थियो गाउँमा।
ए ओके।
अनि त्यो हेलिकप्टर नजिकबाट देखेको हो क्या त्यति बेला। अनि ओहो यसरी आएर मम्मीहरू लिएर नि हिँड्न मिल्दो रहेछ, त्यो कति सजिलो जस्तो लाग्ने।
कति सजिलो। अँ।
अनि त्यति बेला पाइलट हुनु मन लाग्ने। अब कोही घरमा फ्याट्ट बिरामी भइदियो भने म त मेडिकल पढ्छु जसरी नि भने जस्तो मन लाग्दिने।
डक्टर बन्ने हो।
त्यो चेन्ज त भइरहन्थ्यो।
अँ, अँ। त्यो सबैको लाइफमा है त्यो एउटा के भन्छ गोल्डन फेज हो जस्तो लाग्छ कि अहिले सम्झिँदा नि कस्तो स्विट मेमोरीको रूपमा बसिरहेको छ नि त त्यो मोमेन्ट त।
हो हो हो
जे देख्यो त्यही बन्न मन लाग्ने, हिरो देखेर हिरो बन्न त कहिले मन लाग्यो कि लागेन?
हिरो चाहिँ लागेन, म ऐना पनि हेर्थेँ,
आफूलाई चिन्नु भएको थियो जे होस्।
आफूलाई चिनेको थिएँ मैले बच्चैदेखि नै।
ओके, कस्तो अनेस्ट मान्छे, आफ्नो भ्यालु पहिल्यै थाहा रहेछ।
हिरो बन्न चाहिँ त्यस्तो मन लाग्दैन,
जोक्स अपार्ट, तर हिरो भन्दा पनि अर्कै लेभलमा तपाईँ अहिले हुनुहुन्छ जहाँ चाहिँ अडियन्सले यति धेरै माया दिनुहुन्छ।
हिरो नै चाहिँ बन्नु मन लाग्यो।
हिरो नै त हो नि होइन र, एक किसिमको हिरो हुनलाई मुभीमा रोमान्सै गर्नुपर्छ, हिरो फिल्म नै खेल्नुपर्छ भन्ने त होइन।
त्यो अब त्यही, अब त्यो हिरोको आफ्नो आफ्नो डेफिनेसन हो नि त।
एक्ज्याक्टली,
हामीले चाहिँ अब त्यही पर्दामा देखेर हिमालतिर हिरोइन लिएर नाचेकोलाई हिरो मान्यौँ खासमा, त्यतिलाई नै।
मुभी खेल्नेलाई।
तर हाम्रो घरभित्रै पनि हिरो थियो होला, हामी आफै पनि हिरो थियौँ होला, त्यही नै हो।
एक्ज्याक्टली। र कमेडीको चाहिँ हिरो बन्नुभएको छ, यति चाहिँ भन्न मिल्छ।
त्यो डेफिनेसन मात्रै फरक हो। कोसिसमा छु, यात्रा जारी छ।
र त्यो कोसिस सफल पनि भइरहेको छ, अझै बाँकी छ छन चाहिँ, तर स्टार्ट
हजुर, भइ नै रहेछ, भइ नै रहेछ। थ्याङ्कफुल छु त्यो कुरामा त।
लाइफमा कति चिजहरू सोचेको, कति चिजहरू प्लानिङ गरेको हुँदैन, प्रायः जसो चिजहरू चाहिँ हुन्छ नि अनप्लान नै हुन्छ भनेर भन्छ नि। अघि प्लेनको कुरा आएको थियो, मलाई तपाईँको फर्स्ट इन्टरनेसनल फ्लाइटको एक्सपिरियन्स सुन्न मन लाग्यो कि कस्तो थियो, अथवा डोमेस्टिक पनि तपाईँको फर्स्ट?
डोमेस्टिक पनि म बच्चा बेलामा चाहिँ चढेको थिएँ अरे, मलाई याद थिएन। अनि त्यसपछि कमेडी च्याम्पियन पछाडि नै यहाँबाट भैरवा जाँदा हो क्या, म भरत दाइले एउटा प्रोग्राम रेफर गरिदिनु भएको थियो।
हो म्युजिकमा?
अनि त्यो प्रोग्राममा चाहिँ यहाँबाट त्यस प्लेनमा गएको थिएँ म फर्स्ट टाइम चाहिँ। अनि प्लेनमा डर लाग्छ, टेकअप गर्दा ल्यान्ड गर्दा डर लाग्छ भन्नुहुन्थ्यो, मलाई चाहिँ एकदमै मजा लाग्दिन्छ त्यो फेरि।
हो,
त्यो मलाई चाहिँ त्यो बादलमा पुगेर गडङ गुडुङ अलिअलि हल्लाउँछ नि, ठिकै त भएको छ नि, यत्रो प्लेन छ, यत्रो इन्जिन छ, केही न केही त कन्ट्रोल भइहाल्छ नि, कहीँ यत्तिकै यत्रो ज्यान बोकेर हिँडेको छ त भन्ने जस्तो लाग्छ क्या मलाई।
थाहा त जान्छ।
त्यो ओभर कन्फिडेन्स जस्तो आउँछ क्या मलाई, त्यो डर भन्ने कहीँ पनि लाग्दैन क्या।
तर त्यो भयो भने आनन्द हुन्छ, फेरि तपाईँ इन्जोय गर्न सक्नुहुन्छ फ्लाइट पनि।
ओहो, त्यो बादलतिर हल्लाएको बेलामा त मलाई अलिक मजाले हल्लाइदियो हुन्थ्यो जस्तो लाग्छ क्या।
अबुई, म त सातो पुत्लो उठ्छ। ओके, इन्टरनेसनल चाहिँ कस्तो रह्यो साँच्ची? इन्टरनेसनलमा चाहिँ कति चिजहरू अननोन हुँदाखेरि हुन्छ नि, नजान्दाखेरि पनि प्रब्लम हुन्छ भनेर भन्छ नि।
अह इन्टरनेसनल चाहिँ अब त्यो छिर्ने बित्तिकै पुरै अब त्यो प्लेनमा छु जस्तै नलाग्ने, अब ठुलो टुडी खेलमा छिरे जस्तो भइहाल्यो। अनि जे होस् अलिक ठुलै नै हुन्छ नि त।
त्यस्तो त होइन होला यो चाहिँ अति।
अब यहाँ दुई लाइन जति सिट देखिरहेको, उहाँ 4 लाइन सिट, मान्छे कहाँ कहाँ छिर्दै गयो, त्यो कोठै पछि छिर्दै छिर्दै गएको छ क्या, अर्को प्लेनमा छिरे जस्तो भइसक्यो नि त। लास्ट लास्टतिर टिकट पऱ्यो भने त, अगाडिबाट छिर्नु पऱ्यो भने त त्यो त धेरै ल्याग हुन्छ।
सबै अब्जर्भ गर्न पाइँदो रहेछ होइन स्टार्टिङदेखि नै।
त्यो चाहिँ। अनि अरू त अब त्यही अगाडि भिडियो हेर्न मिल्ने स्क्रिन सिस्क्रिन देख्दाखेरि अलिकति रमाइलो लाग्यो। अनि त्यहाँ आनन्द अब खासै यता हिन्दी हेरिन्छ प्रायः जसो धेरै हामीले, अनि त्यहीँ खोज्यो कपिल शर्मा सो पनि त्यहाँ देख्दाखेरि चाहिँ खुसी लाग्यो। जस त्यो जनरा चाहिँ आउँदो रहेछ है, हामी पनि डेभलप भयौँ भने चाहिँ हाम्रो पनि देखिन्छ होला होइन।
त्यही हेरेर ट्राभल गर्नुभयो बिस्तारै।
बिस्तारै चाहिँ त्यसरी नै इन्टरनेसनल फ्लाइटमा चाहिँ कमेडी क्लब हेर्दै मान्छेले हिँड्थ्यो भने त त्यो चाहिँ हुन्छ होला जस्तो लागेको।
नाइस। त्यो हुनु पनि पर्छ भन्ने चाहिँ हाम्रो माग छ होइन त?
पर्छ पर्छ। त्यो सम्भावना छ पनि फेरि। जस्तो यहाँबाट अब ट्रान्जिटसम्म जाँदाखेरि त सबै नेपालीहरू नै त हुन्छ नि अधिकांश, त्यहाँबाट गइसकेपछि फाटाफुट्टा अलिक कम हुने हो, नत्र भने त अब त्यति धेरै नेपालीहरू प्लेन चढ्दै गर्दा त नेपाली सोहरू त हेरिहाल्छ नि हेर्ने।
नेपालबाटै फ्लाइ गर्ने हो नि त होइन र?
हो हो
त्यो हिसाबमा त त्यो कुरालाई पनि त्यहाँ इन्क्लुड गर्दाखेरि त झन् राम्रो हुन्थ्यो। इभन हाम्रै के भन्छ उसको प्रचार हुने त हो नि होइन र, कल्चरकै भनौँ न, सोहरूको हाम्रै सामग्रीहरूकै प्रचार हुने हो, त्यो पनि एउटा पहलको रूपमा कसैले लिइदिएर त्यहाँ समावेश गरिदिनु भयो भने चाहिँ त्यो आफैमा राम्रो हुन्छ।
हजुर हजुर, रमाइलो भयो। हजुर हजुर,
तपाईँहरूको फर्स्ट एकदमै चर्चामा आएको टुर भनेको चाहिँ युएस टुर थियो होइन, कस्तो भयो एक्सपिरियन्स? धेरै फन मोमेन्टहरू पनि छ अरे भन्ने सुनिरहेको थिएँ मैले।
युएस चाहिँ त्यही अब 8जना थियौँ, त्यो हिसाबले पनि रमाइलो भयो।
रमाइलो भयो है।
सरी, जस्तो अब एक पहिले अस्ट्रेलिया जाँदा 4जना थियौँ, त्यो झन् छुट्टै रमाइलो छ खासमा। त्यो रमाइलो चाहिँ आफ्नो आफ्नो तरिकाको रमाइलो हुँदो रहेछ।
ओके, सुनौँ न।
अहिले तपाईँ र म गफ गर्दा यहीँ रमाइलो लागिरहेछ नि त, अघि म खुर्र आउँदा स्कुटरमा मलाई त्यहीँ रमाइलो लागिरहेको थियो, त्यस्तो जस्तो त्यस्तो त होइन,
लोकेसन नभेटाएर त रमाइलो लागेन होला, झ्याउला होला।
त्यस्तो त होइन।
ओके, जस्तो इन्टरनेसनल टुरहरू गर्दाखेरिको एकदमै फन मोमेन्ट हुन्छ नि, जस्तो ल्याङ्ग्वेजको कुरामा कति कमेडियनहरूले एक्सपिरियन्स सुनाउनुहुन्छ नि त होइन।
अनि
हाम्रो अब मातृ ल्याङ्ग्वेज अर्कै छ, मातृभाषा होइन, बाहिर गइसकेपछि इङ्ग्लिस नजान्दाखेरिको मोमेन्टहरू कति हुन्छ, त्यसैमा पनि फेरि
त्यो चाहिँ सकभर अब एभोइड गर्ने हो, कहाँनिर बोल्न मिल्दैन त्यहाँ गएर बस्ने हो, जहाँनिर बोल्नु पर्दैन त्यहाँनिर गएर बस्दिने। अरू कुराहरूमा बोलिन्छ, अब त्यो अब इङ्ग्लिस बोल्नुपर्छ भन्ने बित्तिकै अलिक साइड लागिहाल्ने हो क्या आफै अटोमेटिक।
के
अनि त्यो बोल्नै पर्ने छ भने मात्रै बोल्ने, होइन भने इसारा गरिदिने।
त्यो पनि गर्नुभयो?
अनि त्यो गरियो त्यस्तोहरू प्लेनतिर वाइन वाइन भने जस्तो जुस जुस भन्ने नि त, अब त्यहाँनिर भन्नै परिहाल्यो, केही न केही त माग्नु परिहाल्यो।
अँ।
अनि उनीहरूले फेरि टोन अर्कै बोलिदिन्छ आएर, अनि what do you prefer गर्छ, अनि राम्रोसँग बुझ्दै बुझिँदैन, अनि के हो के हो, अनि त्यो पक्कै यसले खानै सोधेको हो भन्ने लागिहाल्छ। अनि त्यसपछि ओरेन्ज जुस ओरेन्ज जुस गऱ्यो, उसकै जस्तो बनाउन खोज्यो आफू पनि, अनि फिक्स थाहा हुने, उसैलाई थाहा हुन्छ जे यसले कम बोल्दो रहेछ भनेर।
टोन। अँ।
अनि उताको सेकेन्ड पर्सनले नै कम्प्रोमाइज गर्छ क्या हामीसँग इङ्ग्लिसमा।
तर उनीहरूलाई त बानी हुन्छ होला नि त, हामी जस्तो के भन्छ प्यासेन्जर त कति हिँड्छ हिँड्छ नि होइन, युज टु भइसकेको हुन्छ होला नि त।
त्यो कति हिँड्छ हिँड्छ।
अनि उनीहरूले चाहिँ त्यो एउटा के भन्छ ट्रेनिङै लिएर गएको हुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ त्यो कुरामा चाहिँ।
त्यो उता अस्ट्रेलियाबाट फर्किँदाखेरि हो, ट्रान्जिटमा हामीले अलिअलि बिरामी पनि भइरहेको थियौँ क्या, तर प्रायः फर्किने बेलामा चाहिँ बिरामी भइरहेको छौँ।
थाकिन्छ पनि नि त फेरि होइन र?
अनि भरत दाइले चाहिँ अलि पिरो पिरो चाउमिन केही खाऊँ न त भन्नुभयो, अनि खोज्दै खोज्दै गयौँ, अब कहीँ केही छैन, केही देखिँदैन, सब त्यो जापानिज चाइनिज त्यस्तो मात्रै रेस्टुरेन्टहरू भेटिँदो रहेछ त्यो एयरपोर्टको ड्युटी फ्रीभित्र।
ओके।
अनि त्यहाँ एक ठाउँ गएर चाहिँ हेऱ्यौँ पिक्चर, त्यो उसमा हेऱ्यौँ, चित्रमा हेऱ्यौँ, अनि त्यो चाहिँ पक्कै पिरो छ भन्ने लाग्यो क्या दुवै भाइलाई।
गड, नाम थाहा नभएर होइन?
चित्र हेरेर यो कन्फर्म पिरो छ ल यही मगाऊँ भने, जस अगाडि चिकन देखेपछि पछाडि समथिङ के थियो त्यो उसको सुपवाला चिल्ली होइन, चिकन चाउमिनको आइटम हो, तर उनीहरूको चाइनिज नाम थियो के हो त्यो।
चिल्ली। ए ओके।
अनि हामीले त्यही अर्डर गऱ्यौँ, त्यो अर्डर यो दिनु भन्यो भने अब दिस भन्ने देखाइदिने नि पिक्चरमा।
के भनेर? ओके।
अनि उसले पैसा माग्यो, अनि पैसा तिर्यो भन्यो, अनि पछि आयो, अनि त्यो सेयरिङ बोल पनि माग्यौँ, एउटा मात्रै खाउँ ल पहिले टेस्ट गरौँ, मिठो रहेछ भने अर्को मगाउँ न भने धन्नै एउटा मात्रै अर्डर गऱ्यौँ। अनि अर्को सेयरिङ नै माग्यो, त्यो चिकन यस्तो गनाउने थियो कि मलाई त्यो चिकन सम्झ्यो भने अहिले पनि खान सक्दिनँ कि म chicken
Oh my God.
नसकेर। अब त्यो भोक लागेको छ, नखाएर नि उपाय छैन, त्यस्तै नै थियो।
त्यो फ्लेभरै त्यस्तो थियो होला कि बिग्रेको थियो होला?
अब तिनीहरूले फेरि दिँदैन क्या, त्यो अलिकति हट सस दिएन भन्दा पनि दिँदैन क्या। अब हाम्रो सेफले कराउँछ, हामीले दिनु मिल्दैन भनिदियो भने के भन्ने, अनि त्यो यति नै खानुपर्छ, यसमा केही एड गर्नु हुँदैन तपाईँहरूले भनिदिन्छ क्या।
कस्तो टाइट एड गरेपछि पैसा एड गर्नुपर्ने होला।
पैसा एड गरे पनि दिँदैन रहेछ क्या उनीहरू, त्यही नै हो, हाम्रो सेफ रिसाउँछ भनिदिन्छ अब त्यहाँ गएर काउन्टरमा भन्दा, अनि के भन्ने।
त्यो फ्लेभरै त्यही रहेछ? अँ। उसको आइटम होला नि त त्यो होइन? उसले डिस्कभर गरेको होला।
अनि त्यो नसकेर अनि मैले त छोडिदिएँ, एक चम्चा खाने बित्तिकै सक्दै सकिनँ। अनि भरत दाइले पनि अब त्यो भोक लागेको छ भनेर सुप सुप अलिअलि खाएर अनि हो त्यस्तो चाहिँ रमाइलो।
तर टुरमा ट्राभलमा सकेसम्म चाहिँ के भन्छ भेज खानाहरू खानु भन्छ नि, थाहा छ त्यो? हो, ब्यालेन्स हुन्छ भन्ने हिसाबबाट पनि कि, त्यही भएर त्यो चिजलाई चाहिँ मध्यनजर गर्नु होला अब युरोप टुर जाँदाखेरि।
अलि त्यो पच्छ पच्छ। अनि त्यो बाहिर जाँदा हामीले गर्नु त प्रायः त्यही नै गर्छौँ, फुडमा एक्सपेरिमेन्ट खासै त्यस्तो गर्दैनौँ।
अघि पछि चाहिँ फुड हेबिट कस्तो छ? जस्तो कतिको कच्चे कच्चे बच्चा हो तपाईँ बच्चैदेखि खानेकुराहरूमा चाहिँ?
त्यस्तो त होइन, मलाई खानेकुराहरू यो फेभरेट भन्ने पनि छैन, यो हेट भन्ने पनि छैन,
मम्मीहरूले सुनाउनु न किस्सा, जस्तो बच्चा बेलामा यो यस्तो थियो खाने बेलामा, अथवा कति के चिजहरू हुन्छ नि त होइन?
त्यस्तो खासै केही नै सुनाउनुहुन्न मलाई। अब कान्छो छोरो प्रायः मिठै दिइहाल्नुहुन्थ्यो, त्यो अब बिहानै उठ्दाखेरि एक गिलास दुध भइ नै हाल्थ्यो अगाडि, अब त्यहाँभन्दा मिठो अरू के हुन्थ्यो होला र।
फुलपुल्लेको पनि होला। हेल्दी होइन, त्यहाँभन्दा हेल्दी।
हेल्दी
कान्छो छोरो हुँदाको धेरै फाइदा हुँदो रहेछ।
धेरै नै फाइदा हुन्छ।
जस्तो कस्तो कस्तो फाइदा छ जस्तो लाग्छ तपाईँलाई?
फाइदा भनेको चाहिँ अब त्यस्तो धेरै रेस्पोन्सिबिलिटी चाहिँ आफ्नो तरिकाले निभाउन पाइन्छ क्या, त्यो प्रेसर गरेर निभाउनु पर्दैन, आफूले रियलाइज गरिन्छ।
पर्दा अँ।
अब रियलाइज गरेको कुराहरू अब घरको रेस्पोन्सिबिलिटीहरू उठाइ नै हालिन्छ, होइन भने चाहिँ अब यो मैले नै गर्नुपर्छ भन्ने प्रेसर चाहिँ दिमागमा हान्दैन रहेछ क्या। कतै न कतैतिरबाट म्यानेज भइरहेको छ, आफूभन्दा ठुलोले गरिरहनु भएको छ, अनि त्यो आफूभन्दा माथि सिनियर माया गरिदिने पनि दुई चारजना घरमा हुँदाखेरि त्यो अर्कै फिलिङ्स हुन्छ खासमा।
आफूभन्दा ठुलोले गरिरहनु भएको छ। त्यो भयो भने त इभन तपाईँलाई करियरमा अघि बढ्न पनि फेरि अर्को फ्रिडम भयो नि त होइन र?
एउटा जस्तो अब कान्छो भयो अनि जेठो या माइलो चाहिँ सेटल भइदियो भने कान्छोले अलिकति फ्रिडम पाइहाल्छ क्या, त्यो चाहिँ स्वाभाविक नै हो।
एक्ज्याक्टली, त्यो चाहिँ हो है, त्यो लकी वान चाहिँ तपाईँ हुनुहुन्छ पनि होइन?
त्यो चाहिँ लक्की वान नै भन्नुभयो होला।
कान्छो भाइ, कान्छो छोरो, बेफाइदा के छ?
फाइदा बेफाइदा दुइटै छ, म चाहिँ फाइदालाई बढी हेर्छु, त्यो भएर। बेफाइदा त्यही नै हो नि, गाली खाइरहेको हुन्छ, सबैले पाट्टापुट्टा हानिदिइरहन्छन्, पाहुना पुऱ्याउने ल्याउने सबै त्यसैको काम भइहाल्यो, एयरपोर्ट छोड्ने जाने होइन, त्यो त्यो काम त धेरै हुन्छ नि।
काम पनि लगाइरहने होला सानसानो। अँ। अँ। पठाओ राइडर पनि बन्नुपर्ने रहेछ।
जसरी नि कान्छा भन्न सजिलो भयो नि त, कान्छी भन्न सजिलो भयो, तर फाइदा धेरै छ।
अँ। त्यो चाहिँ हो। तर त्यसको मजा बेग्लै छ फेरि। त्यो चिज कुनै टाइम केही ग्याप भयो भने त्यो चिज पनि मिस हुन्छ नि त फेरि होइन? फ्यामिलीमा हुने ती सानसानो कुराहरू पनि एकदम स्पेसल रूपमा कनेक्ट भएर बसिरहन्छ। कान्छो छोरो कान्छो भाइ हुन्छ नि घरमा सुपरस्टार हुँदाखेरिको बिहेभियर चाहिँ कस्तो हुँदो रहेछ ट्रिट फ्यामिलीको?
केही चेन्ज छैन मेरोमा त। जस्तो अब खुसी त स्योरै, त्यो त त्यसको त अब लिमिटेसन छैन होला।
खुसी त छ होला अर्कै खालको। अँ।
अहिले त जे खुसी हुनुहुन्छ, आफ्नो तरिकाले गरिरहेछ, उसले सोचेको काम राम्रो गरिरहेछ भन्ने छ।
एक्ज्याक्टली।
होइन भने अरू चाहिँ अब खासै त्यस्तो केही चेन्ज छैन।
चर्चा राम्रो पाइरहेछ।
भेट्दाखेरि अब दिदी र मेरो चाहिँ अलिकति बढी बन्डिङ मिल्छ खासमा घरमा। अब दाइ चाहिँ पहिले नै अलि लामो समय भयो बाहिर बस्नुभएको विदेशतिर, अनि त्यो भएर त्यति धेरै बन्डिङ चाहिँ छैन। अब काम पर्दा कुरा हुन्छ, कहिलेकाहीँ के छ हालखबर भनेर सोधिन्छ। अनि दिदीसँग चाहिँ अलिक बढी नै जिस्किने, सँगसँगै हुर्केको भएर अनि त्यो सुपरस्टार त्यस्तो फिल गर्ने उसले दिँदै दिँदिनँ नि।
जे भए पनि एउटा चर्चाको हिसाबमा, सफलताको हिसाबमा, ट्यालेन्टको हिसाबमा त अरूले पनि कति सुनाउँछ होला नि त, जस्तो कैलाशले राम्रो गर्नुभएको छ भनेर, त्यसले फेरि फ्यामिलीलाई खुसी अर्कै खालको दिन्छ होला कि सायद त्यही।
त्यस्तो इन्सिडेन्टहरू भइरहन्छ, उनीहरूको साथीहरूले नपत्याइदिने, तेरो भाइ होइन भनिदिँदो रहेछ नि।
हो,
अनि त्यो भएर चाहिँ अनि ल त मेरै भाइ हो भनिदिनु पऱ्यो यहाँ भन्नेहरू, हो त्यस्तोहरू चाहिँ हुन्छ।
फोनमा यो पनि रमाइलो मोमेन्ट हो है। कुनै पनि मोमेन्टमा अब्जेक्सन भएको थिएन जस्तो कलाकारितामा जाँदैछु भन्ने कुराले चाहिँ
त्यो चाहिँ अचानक थाहा नै नदिआएको हो क्या म, त्यही भएर भनेर आएको भए अब अलिअलि डिस्कस हुन्थ्यो होला, अब करियर सेटलमेन्टको कुराहरू हुन्थ्यो होला।
सडनली?
त्यो स्वाभाविक पनि हो, फेरि एउटा परिवारले अब करियरलाई सेक्योर हेरिदिनु त राम्रै कुरा हो, आखिर परिवारले अरू गर्छ नै के त त्यति नहेरी भन्ने कुरा हो।
इन्सिक्योरिटिज हो, एक्ज्याक्टली।
अनि म चाहिँ त्यही कमेडी च्याम्पियन अडिसन दिएँ, अनि फिजिकल अडिसनको भिडियो आइसकेपछि थाहा भएको हो घरमा।
अनि
अनि त्यस पछाडि चाहिँ ब्रेकै थियो, खासै केही थिएन, अरू काम गरिरहेको थिइनँ, केही नै थिएन। अनि ठिक छ गर्न भन्ने जस्तो कुरा भयो, गर्दै जाँदा कन्टिन्यू कन्टिन्यू ब्रेकै लागेन मेरो। अनि त्यसपछि चाहिँ
र अब त अब्जेक्सन जनाउनु पर्ने केही कुरा कारणै छैन फेरि।
हजुर अब त ठिक छ नि, राम्रै भइरहेको छ।
बेस्ट छ। एक्ज्याक्टली। तर मैले हुन्छ नि जति पनि वाच गरिरहेको हुन्छ तपाईँ मम्मीसँग चाहिँ एकदमै धेरै अझ स्पेसल बोन्डिङ कनेक्सन त्यो छुट्टै खालको छ जस्तो लाग्छ कि मलाई। कनेक्सन त हुन्छ नै, बोन्डिङ पनि तपाईँको लागि हुन्छ नि आमा भनेपछि चाहिँ त्यो छुट्टै स्पेसल छ जस्तो फिल हुन्छ मलाई
हो त्यो चाहिँ कस्तो हो भने म आज पनि आजै हो जन्मदिन मम्मीको, ह्याप्पी बर्थडे मम्मी यहाँबाट पनि।
है। ए अँ, तपाईँले Happy birthday.
अनि जस्तो कहिलेकाहीँ त्यो रातितिर फिल हुन्छ क्या त्यस्तो कुराहरू चाहिँ।
अँ अँ अँ।
जस्तो मसँग दुईवटा अप्सन हो नि त, आमा बाउमध्ये दुईवटा अप्सनमध्ये मसँग जस्ट एउटा अप्सन हो भन्ने हुन्छ क्या। अनि त्यसले चाहिँ अलिक बढी त्यो कनेक्सन बनाइदिएको होला, त्यसले गर्दाखेरि चाहिँ अलिक बढी निकट हुन त्यो अलि बढी इमोसनल चाहिँ त्यसले बनाइदिन्छ।
सायद दुइटा अप्सन भएको भए त्यहाँ फेरि त्यो बाँडिन्थ्यो पनि होला नि त,
अलिकति जे होस् अब एकअर्कालाई टेक केयर गर्ने मान्छे छ भन्ने पनि हुन्थ्यो नि त, बाँडिन्थ्यो पनि होला होइन।
बाँडिन्थ्यो पनि होला नि त तपाईँको माया।
अब घरमा चाहिँ ड्याडी मम्मीसँगै हुनुहुन्छ, एकले अर्काको केयर गरिहाल्नुहुन्छ नि भन्ने अर्को ढुक्क हुन्थ्यो होला। अनि त्यो चिज नहुँदाखेरि चाहिँ अनि जस मसँग अब एउटा अप्सन बाँकी छ है भन्ने हुँदाखेरि चाहिँ अनि दुःख लाग्दो रहेछ क्या। अनि त्यसले गर्दा चाहिँ अलिकति कनेक्सन बढी देखाएको, तर त्यो स्वाभाविक हो। अब आमा सबैकोसँग कनेक्ट भइहाल्छ नि।
बुवा नहुनुभएको चाहिँ कति भयो साँच्ची
कति 9-10 वर्ष भयो होला,
है? त्यो कतिको फिल हुँदो रहेछ एउटा घरको खम्बा हुन्छ नि, मेन प्यारेन्ट्स जुन हामी सोसाइटीमा हुर्किरहेको छौँ त्यो सोसाइटीमा चाहिँ एकदमै धेरै मेल के भन्छ डोमिनेटेड सोसाइटी हो नि त होइन।
71 81 पछि।
त्यहाँ चाहिँ घरमा छोरा मान्छे भएन भने चाहिँ अलिक कमजोर हुन्छ भन्ने खालको हिसाबको ट्रेट हुन्छ, आफूलाई पनि कुनै कुनै एङ्गलबाट फिल हुन्छ। त्यो चिजहरू त्यो ग्यापहरू चाहिँ कतिको फिल गर्नुभयो?
त्यो चाहिँ मैले त्यस्तोहरू चाहिँ खासै फिल गर्नु परेन, किनभने जस्तो ड्याडीको त्यो घटना हुँदासम्म दाइ यता हुनुहुन्थ्यो, अनि घरलाई चाहिँ सर्लक्क फेरि दाइले टेक ओभर गरिहालेको हो क्या। अनि त्यो भएर त्यति धेरै त्योहरू चाहिँ अब जस्तो म ड्याडीसँग मम्मीसँग भन्दा बढी कनेक्ट ड्याडीसँग थिएँ, अनि त्यो कनेक्सनले मात्रै आफूलाई मात्रै गाह्रो भएको हो मलाई।
बुवाको स्पेस रेस्पोन्सिबिलिटिज।
त्यो पर्सनल त्यो इमोसनल हुने, त्यो एट्याचमेन्ट गाह्रो हुने भन्ने त्यो मेरो पर्सनल कुरा भयो होइन। भने अरू कुरा चाहिँ त्यो बुवा नहुँदाखेरि अभाव भएको फिलहरू चाहिँ केही पनि भएन। त्यो परिवारलाई चाहिँ सर्लक्क दाइले टेक ओभर गरिहाल्नु भयो। अनि गाउँतिर पनि अब ठुलो बा काकाहरूले पनि त्यसरी नै हेल्प गर्नुभयो, यता मामाहरूले पनि कहाँनिर खुट्टो टेकाइदिन मिल्छ भान्जाहरूलाई भनेर हेरिदिनु भयो। त्यो भएर खासै त्यसरी फिल नै गरिएन।
त्यो खालको ग्याप मतलब कमजोर महसुस हुन चाहिँ आफन्तहरूले दिनु भएन भनौँ न होइन, फ्यामिलीले नै।
दिनु भएन। म एसएलसी दिएर यता आउने बित्तिकै नि म सानो मम्मीसँग बसेको, अनि सानो मम्मी चाहिँ सीता सानो मम्मीसँग बसेको, अनि उहाँहरूको र हाम्रो मम्मीको चाहिँ फेसियल स्ट्रक्चरहरू पनि मिल्छ, आनी बानीहरू पनि मिल्छ। अनि त्यो सानो मम्मीसँग बस्दाखेरि पनि जस मम्मीको पनि फिल त्यति धेरै मम्मी मिस हुने, अब मिस त भइहाल्थ्यो, भर्खर भर्खरै अब ठ्याक्क छोडेर आइदिएको थियो।
आमावालै भाइब आउँथ्यो होला। मम्मीको त यार स्मेलले नै के फिल हुन्छ थाहा छ, सानीमा होस् कि जोसुकै होस् होइन, सरी।
तर सानो मम्मीहरूसँग बसिसकेपछि चाहिँ त्यति धेरै त्यो होमसिक हुने त्यस्तो खालको चाहिँ फिल भएन,
कहिले पनि त्यो खालको एक्लोपन महसुस भएन भनौँ न होइन।
एक्लोपन चाहिँ भएन।
खास त्यो एक्सिडेन्ट चाहिँ के थियो खासमा बुवाको उसमा, अलिकति मलाई डिटेलमा जानु मन लाग्यो।
त्यति नै नर्मल बिरामी हुनुभएको थियो, त्यत्तिकै सुत्नु भएको थियो।
भन्नु त तपाईँले भन्नुभएको छ क्या
अनि हस्पिटल लाने भन्दा भन्दै अब त्यो गाउँमा गाडीको कुरा गर्दा गर्दै हजुर सोलुमै हुनुहुन्थ्यो।
सोलुमै होइन,
अनि आज जाऊँ भन्दाखेरि आज ठ्याक्कै गाडी प्याक भएर हिँडेर ल भोलि जाने भनेर फिक्स गरेर घरमा बस्दाखेरि अनि त्यही साँझ चाहिँ त्यस्तो भयो।
टाइममा उपचार भएन भनौँ न होइन।
हजुर।
त्यस्तो त कति भयो भयो होला पहिला पहिला नेपालमा, अहिले त बरु अलिकति डेभलप हुँदैछ। त्यस्तो धेरै इन्सिडेन्टहरू एक्सिडेन्टहरू चाहिँ देखेको छौँ हामीले र तपाईँले चाहिँ भोग्नु पनि भएको रहेछ।
हजुर, होइन त्यो धेरै नै छ। अब जस्तो मलाई परेको बेलामा मात्रै त्यो कुरा ठुलो लाग्छ क्या, तर त्यो कुरा चाहिँ अब हरेक सेकेन्डमा सबैलाई नै परिरहेको छ क्या।
एक्ज्याक्टली, हो हो। तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यो बेला?
कति थिएँ म, 71 भनेपछि 56, 66, 76, 71 पुस।
71 सालको। 71 साल कुन महिना? ए ओके, मेरो पनि बुवाको 71 सालमै डेथ भयो, मलाई ठ्याक्कै डेट याद आयो कि।
ए ए कुन महिना?
71 भूकम्पभन्दा अगाडि हो नि त, साउनमा हो।
ए हजुर, ए मेरो पनि पुसमा हो।
10-11 वर्षै भइसकेछ है।
10 वर्ष भइसक्यो।
तर टाइम कति छिटो बित्दो रहेछ है यो। कहिलेकाहीँ मलाई पनि याद आउँछ कि, अनि त्यो ओ my God 10-11 वर्ष भइसकेछ, कति छिटो भनेर जस्तो चाहिँ लाग्छ।
कहिलेकाहीँ त्यही अब बेलुका मलाई चाहिँ प्रायः राति निन्द्रा लाग्दैन क्या, त्यो फेरि पहिले बच्चैदेखिको हो मेरो बानी, त्यो अहिले आएर बिग्रेको भन्ने नै छैन।
लेट नाइट।
त्यो लेट नाइटवाला रातभरि पढ्ने अनि बिहानभरि सुत्ने टाइपको थिएँ क्या म पहिले पनि।
म पनि बेलुका चाहिँ ढिलासम्म पढ्यो, बिहान 7-8 बजी उठ्ने हेबिट चाहिँ थियो।
त्यस्तो थियो। अनि त्यो चाहिँ कहिलेकाहीँ अब बेलुका दाइहरूसँग बसेर काममै सोच्दाखेरि कन्टेन्टै सोचेर बस्यो भने त त्यतै घुलमिल हुन्छ, त्यो सकिहाल्छ। होइन भने चाहिँ अनि एक्लै छ भने चाहिँ अनि सम्झ्यो भने चाहिँ ओहो मैले यो मान्छे बिना यत्रो वर्ष सफर गरिसकेको छु जस्तो लाग्छ क्या। अब त्यो फेरि गर्नै पर्छ, त्यो प्र्याक्टिकल हो, नेचुरल कुरा हो त्यो त।
नेचुरल, एक्ज्याक्टली। त्यो चिज पनि थाहा छ, जबसम्म हामीले आफ्नो फ्यामिली मेम्बर गुमाउँदैनौँ नि तबसम्म चाहिँ ओ my God यो चिज भयो भने चाहिँ कसरी एक्सेप्ट गर्ने होला भन्ने लाग्दो रहेछ। तर जब भइसक्छ, भइसकेपछि it's okay, अब के गर्नु त होइन, अप्सनै छैन नि।
त्यो त अप्सनै छैन नि अब, त्यो नेचर हो, त्यो भइ नै हाल्छ।
त्यो चाहिँ
डर भन्ने क्या अब पछिलाई डर लाग्दिन्छ क्या अहिले चाहिँ।
फिल
अब त्यो हुन चाहिँ फेरि जस्तो हामी ओभर थिङ्कर भएर पनि हो, त्यसमा स्वाभाविकै हो, अलिक बढी नै सोचिन्छ, एउटा टपिक पाउने बित्तिकै त्यसलाई अब कहाँ कहाँ पुऱ्याउनु मिल्छ भन्ने सोच्छौँ नि त, अलि धेरै सेन्सिटिभ पनि छौँ होला, त्यो हिसाबले हो।
अलिक धेरै सेन्सिटिभ पनि हुन्छौँ नि हामी।
तर अब पास्ट त पास्ट गइ नै सक्यो, अब फ्युचरलाई लिएर चाहिँ अलिअलि जस अझै पनि त गुमाउनु त पर्छ होला नि त जिन्दगीमा कोही भन्ने कुराले चाहिँ अलिकति बढायो।
एक्ज्याक्टली। तर कहिलेकाहीँ त लाग्छ होला नि तपाईँलाई, बुवाले अब हाम्रो हुन्छ नि बिलिभ त छ नि त, जहाँबाट हेरिरहनु भएको छ प्राउड फिल गरिरहनु भएको छ नि त, होइन र?
गरिरहनु भएको छ अफकोर्स, त्यो चाहिँ गर्नु पनि पर्छ होला जस्तो लाग्छ, प्रेसर नै हो क्या।
एक्ज्याक्टली, त्यो गर्नु पनि पर्छ र त्यो चिजले हामीलाई फेरि मोटिभेट पनि गर्छ कि कहिलेकाहीँ आफूले आफूलाई त्यसरी एनालाइसिस गर्दाखेरि पनि त त्यो राम्रो कुरा हो नि त होइन। आफन्त अथवा केही नजिकको कुरा अथवा हुन्छ नि एकदम नजिकको मान्छे गुमाउँछु कि भन्ने डर हुँदो रहेछ कि रहन्छ त?
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ एक्सट्रिम हुन्छ। अलिक बढी सोच्ने मान्छेहरूले कहिलेकाहीँ अब त्यो फिल गर्नुभयो होला तपाईँहरूले पनि। अब त्यो एक्लै भएको बेलामा फ्याट्ट तपाईँहरूले नजिकको मान्छेहरू सोच्थ्यो, अनि यो दुनियाँ यो प्र्याक्टिकल चिज छ नि, यो लाइफ छ नि, यो सर्कल नै एकैचोटि दिमागमा घुमायो भने अनि चाहिँ गाह्रो हुन्छ क्या। अब त्यसरी सोचिँदैन नर्मल्ली त, अब बस्दाखेरि जे हो त्यही गफ गरिन्छ, जता बस्छ त्यतै खाइन्छ, घुमिन्छ, अब त्यसरी सोचिँदैन नि त। तर कहिलेकाहीँ थट आइदिन्छ नि त, अनि कहिलेकाहीँ सोच्दाखेरि चाहिँ अनि पुरै लाइफ साइकल नै सोचियो भने चाहिँ अनि त्यति बेला चाहिँ अब त्यो गुमाउनुको डर लाग्छ, त्यति बेला चाहिँ फियर हुन्छ।
ती चिजहरू पनि आइपुग्छन् दिमागमा। केही त्यस्तो कुरा छ जुन चिजले तपाईँलाई एकदम कमजोर बनाउँछ?
त्यो चाहिँ मलाई फ्यामिलीसँग जोडिएको एट्याचमेन्ट नै हो, अरू त खासै केही कुराले मलाई त्यस्तो लाग्दैन।
लभले
लभले पनि त्यस्तो इफेक्ट पार्दैन होला,
पारेछ कि छैन अहिलेसम्म?
पारेको छैन मलाई, छैन।
साँच्ची पत्याउँछ त मान्छेले?
अब नपत्याउनु त उहाँहरूको दोष हो होइन, तर छैन नि मलाई त्यस्तो भनेको।
लभमा चाहिँ परेको छ कि छैन?
लभमा अब पनि परेको छैन म
साँच्ची
सिरियसली।
अहिलेसम्म पर्नु भएको छ नि तपाईँ?
तपाईँलाई छक्क पारिदिएको मात्रै हो।
जे पाइदिए म कसरी पत्याउँछु त अहिलेसम्म यो एजसम्म?
होइन, यही नै हुन्छ। अब लभमा परेको छैन भन्दाखेरि मान्छेहरूले पत्याइदिनु हुँदैन, लभमा परेको छु भन्दाखेरि गर्लफ्रेन्डले नै पत्याउँदैन। अनि
ओ गड, जस्तो अभियसली क्या त्यो एक्सपिरियन्स त हुन्छ नि त, अननोनली पनि हुन्छ नि त होइन र? त्यो त पक्कै छ होला। इभन टिनेजदेखि नै भने अट्र्याक्सनको कुरा हो नि त यो त। त्यो टिनेजमा चाहिँ कैलाश कार्की कस्तो खालको थियो?
मसँग अर्को एउटा साथी भयो भने चाहिँ म केटी मान्छेहरूलाई मिठै फ्लर्ट गरिदिन्छु, राम्रैसँग थाहा छ मलाई।
जिस्काउने,
जस्तो म एक्लै छु भने चाहिँ म सकेँ, अब रातो पिरो हरियो भएर त्यहाँ म अलि बोल्नै सक्दै सक्दिनँ त्यो एक्लै भयो भने चाहिँ।
डराउने,
अनि साथीहरू छ, ग्यादरिङ छ भने चाहिँ अब गफ गर्दा त्यसरी चाहिँ फ्लर्ट गरिन्थ्यो, त्यति हो, अरू केही पनि छैन।
आडमा चाहिँ, अरूको आडमा चाहिँ
अरूको आड चाहिँ चाहियो, उसले बोल्नु परेन, जस्ट एउटा साथी चाहियो यहाँ मलाई, त्यति हो।
साथी छ, कसैले पिट्यो भने पनि साथी छ।
त्यति हो, त्यति।
कुनै टाइम जिस्काएर अथवा हुन्छ नि फ्लर्ट गरेर गाली खानु परेको छ कि छैन त?
त्यस्तो त कहिल्यै छैन, मैले त्यसरी पनि फ्लर्ट गरिएन। जस्तो अब कलेजतिरबाट कहिलेकाहीँ पिकनिक जाँदाखेरि अनि नाचिन्थ्यो, डान्स गरिन्थ्यो, अनि त्यति बेला केटीहरू पनि नाच्ने, हामी पनि नाच्ने, अनि नाच्दाखेरि अब साथीहरू छ भने त्यति बेला फ्लर्ट चाहिँ गरिन्थ्यो होला, नत्र भने त्यसरी अब फ्लर्टै गरेर गाली नै खाएको भन्ने त छैन।
सँगसँगै। लभ लेटर लेख्नुपर्ने टाइम थियो कि फोनमा मेसेज कल गर्न मिल्ने टाइम थियो?
केही नै गरिनँ मैले त्यस्तो त, लेख्ने दिने केही नो, साथीको पनि अह,
लाइक साथीको साथीको पनि पुर्याइदिने चलन हुन्छ नि।
त्यो त झन् म अब पनि गर्दिनँ।
अब त किन गर्नु पर्यो?
होइन, त्यो अरूको जिम्मा त कहाँ लिन सकिन्छ त।
अब त के छ तपाईँको सर्कलमा कोही बिहे भएका छन्, कोही गर्लफ्रेन्ड भएका छन् होइन।
अहिले त चलेको छ आफ्नो आफ्नो लाइफ।
अहिले सबै एक्सपर्ट भइसक्यो, अहिले गरिदिनु पर्दैन। तर स्कुल लाइफमा चाहिँ त्यो एउटा प्रोसेस हुन्छ कि सुरुमा नजान्दाखेरि चाहिँ तपाईँको साथीले साथीको तपाईँले गरिदिने खालको त्यस्तो पनि कतिजना
हुन्थ्यो, तर अब त्यो चाहिँ त्यतातिर ध्यानै गएन त्यति बेला चाहिँ,
कहिले पनि
कहिल्यै पनि गएन। स्कुलमा चाहिँ अब अलिअलि नाम चाहिँ जोडिन्थ्यो, नाम जोडेर को कोसँग जिस्काउने, त्यो साथीहरूले जिस्काउने त्यो स्वाभाविकै हो होइन भने यो चाहिँ मेरो गर्लफ्रेन्ड हो है भनेर कुनै केटाहरूसँग दम्ब देखाएर हिँडेको पनि छैन म, यसलाई चाहिँ नहेरै भनेर कसैलाई भनेको पनि छैन।
त्यो आँटा होइन।
अनि त्यही भएर प्रपर यो चाहिँ मेरो गर्लफ्रेन्ड थियो भन्ने स्कुल लाइफ कलेज लाइफमा छैन मेरो।
वान साइडेड लभ भयो कहिले
वान साइडेड लभ चाहिँ याद छैन मलाई, भयो होला केही सर्टेन टाइममा, तर त्यसरी याद गर्दाखेरि छैन मलाई।
इन्डस्ट्रीमा आइसकेपछि?
इन्डस्ट्रीमा आइसकेपछि त झन् मैले भ्याउँदै भ्याइनँ।
लेख्ने मात्रै विषय। तर मायाको लागि टाइम चाहिँदैन नि।
चाहिँदैन, तर मलाई कस्तो लाग्दिन्छ भने मसँग जोडिने मान्छेलाई चाहिँ मैले खुसी बनाउँछु कि बनाउँदिनँ भन्ने अर्को कुरा हो होइन। उसले चाहिँ अब उसले पनि त सबै कुराहरू छोडेर नै जोडिने हो नि त मसँग।
एक्ज्याक्टली।
कसैले म इमान्दारी छु भने इमान्दार भएर जोडिन्छ कोही भने रह्यो टिक्यो, होइन भने चाहिँ अब गफ गर्दाखेरि अलिअलि जिस्किँदाखेरि हाँस्ने बोल्ने कुद्ने भनेको त्यो अलग कुरा हो, त्यो सकिन्छ। तर त्यो फ्यामिलीसँगै एट्याचमेन्ट भएर भोलि यही नै हो है, लाइफ टाइम नै मेरो चाहिँ सोलमेट नै यही हो भनेर पुग्नुपर्छ भने चाहिँ त्यहाँनिर चाहिँ म पनि कम्प्रोमाइज गर्न रेडी छु, तर मैले भनेको पोइन्टहरू पनि कम्प्रोमाइज चाहिँ हुनुपर्छ फेरि।
इक्वल हुनु पऱ्यो त्यो त होइन, दुवैजनाको इक्वल रेस्पोन्सिबिलिटी हो नि त रिलेसनलाई स्मुथली अगाडि बढाउनको लागि त।
त्यति हो कुरा चाहिँ दुवैजनाको।
जस्तो केटी मान्छेहरूको के कुराले तपाईँलाई इम्प्रेस पार्छ,
केटी मान्छेहरूको चाहिँ मलाई
मतलब कस्तो खालको व्यक्तित्व चाहिँ तपाईँलाई मनपर्छ कि?
त्यो अनेस्ट भइदियो भने हुन्छ क्या मलाई चाहिँ मान्छे, केटी मान्छे भन्ने नै भएन
त्यो त सब भन्ने कुरा न हो, पछि गइसकेपछि।
होइन, त्यो केटी मान्छे भन्ने कुरा नै भएन, जो मान्छे पनि ऊ जस्तो छ त्यस्तो नै प्रस्तुत भइदियो भने सकिहाल्छ क्या।
तर पनि हुन्छ नि, जस्तो कोही मान्छे देख्दाखेरि वाउ लाग्ने केही चिजले पर्सनालिटी अथवा
त्यस्तो चाहिँ केटी मान्छेहरूको कोही कोही कसै कसैको आँखा कसै कसैको स्माइलले चाहिँ जान्छ, त्यति हो।
ए ओके
कसै कसैको त्यो स्माइल चाहिँ अलि राम्रै क्युट टाइपको हुन्छ नि, त्यही हो।
स्माइल, अनि त्यो फर्स्ट इम्प्रेसन पनि भन्छ नि त होइन, त्यो
हेर्दाखेरि निचा हाँसिदिरहेको केटी देख्दा रमाइलो हुन्छ नि,
निचे हाँसेर त भएन, के भन्छ मिठो हाँस्नु पऱ्यो होइन।
मिठो हाँस्नु पऱ्यो।
तर फर्स्ट इम्प्रेसन चाहिँ त्यस्तै नै हुन्छ प्रायः, कि आँखा कि लुक्समा जानु त हो नि ओभरअल होइन।
तपाईँलाई कस्तो खालको केटा मनपर्छ भन्नु नि त?
कस्तो भन्ने
अनि गाह्रो हुन्छ नि क्वेसन क्रस हुँदा,
क्वेसन गर्न चाहिँ गाह्रो हुन्छ के भन्छ, तर म इन्टरभ्यू दिन आएको भए चाहिँ प्रिपेयर भएर आउँथेँ कि
तै पनि भन्नु नि त एकचोटि के भयो त अनि आज यहीँ सुरु गरौँ। तपाईँको पनि अब वर्ल्ड टुर हुँदैछ, तपाईँलाई पनि धेरै धेरै बधाई छ।
न ओल्ड टुर त होइन,
जो सुरु त भयो नि त, अब स्टार्टिङ भयो, त्यही भएर Congratulation.
जस्ट एउटा स्टार्ट चाहिँ भइरहेको। Thank you so much.
तपाईँ अहिले यहाँ पोडकास्टमा हुनुहुन्छ, कस्तो खालको केटा मनपर्छ तपाईँलाई?
अब मेरो इन्टरभ्यूको पालो हो। ओके, कैलाश कार्की जस्तो
Sorry I'm booked.
यसरी थाहा हुन्छ नि त,
आइया होइन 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 त्यस्तो होइन।
बुक भन्नु पनि पर्दैन, don't worry. तर मलाई चाहिँ साँच्ची हेर्दाखेरि चाहिँ एकदम हुन्छ नि निट एन्ड क्लिन, चिटिक्क पर्सनालिटी होइन,
भनेपछि दिनै नुहाउने खालको केटा चाहियो, दिनै नुहाउनु पऱ्यो केटाले तपाईँको।
दिनदिनै नुहाउनु पर्यो,
त्यति हो तपाईँको कुरा।
त्यो पनि एउटा नेसेसरी चिज हो नि त होइन र?
बास दिनदिनै नुहाउने केटा मान्छे छन् दुनियाँमा?
दिनदिन नुहाउँदैन केटाहरूले?
खै म छन् जस्तो लाग्दैन। तपाईँले नुहाउनुहुन्छ दिनै?
तपाईँ कति दिनमा नुहाउनुहुन्छ कैलाशजी तपाईँ?
को म त 2 दिन 3 दिन
अनि त्यस्तो भनेर कसरी हुन्छ?
त्यो त भइहाल्छ नि, त्यो त मेरो जिउ हो नि।
My body my rights हुन्छ नि होइन।
जिस्केको हो, दिनै पनि नुहाइहालिन्छ नि गर्मी भयो भने।
पऱ्यो भने पनि होला नि त, फेरि सुटिङ पऱ्यो भने पनि नुहाउनुहुन्छ होला, प्रोग्राम पऱ्यो भने पनि अभियसली फ्रेस भएर जानुहुन्छ होला।
पऱ्यो भने पऱ्यो त्यो
तर तपाईँले भनेको एउटा पोइन्ट चाहिँ राइट हो है, केटी मान्छेको तुलनामा केटा मान्छेले चाहिँ कम नै नुहाउँछन्।
कम नहुन्छ नि, त्यो त स्वाभाविक हो नि, अलिक बढी फोहोरी हुन्छ नि, त्यो त स्वीकार्नै पऱ्यो नि।
कस्तो अनि कम्पेरिटिभली जस्तो घरको काममा केटा मान्छेहरू अल्छी हुन्छ होइन, आफ्नो सरसफाइमा पनि अल्छी हुन्छ,
हजुर त्यो किन चाहिँ काट्नु पऱ्यो दारी, राम्रै देखिरहेछ भन्ने जस्तो लाग्ने हो नि त केटा मान्छेहरूलाई चाहिँ। ठिक छ त, ठिक छ त, मेकअप गर्नु परेन, किन टाल्नु पऱ्यो नङ, किन राख्नु पऱ्यो परेलाहरूको होइन, यत्तिकै ठिक छ त।
मेकअपै गर्नु पर्दैन, नङ टाल्न परिहाल्छ नि औँला राम्रो देखाउन।
बिहानै उठ्यो झ्याप झ्याप मुखमा पानी हाल्यो हिँड्यो नि भइहाल्यो नि, जे हुनु छ जिन्दगीमा भइ नै त हाल्छ नि भन्ने जस्तो लाग्ने हो मलाई चाहिँ। अब अरू केटाहरूलाई कस्तो लाग्छ, म सबैको जिम्मा चाहिँ लिइनँ है मैले,
तर तपाईँ बनेरै हिँड्नुहुन्छ भन्नु
खै त्यस्तो धेरै भनेर नि हिँड्दिनँ म, भेटेको लुगाहरू लाउँछु हिँड्छु, त्यति हो बास।
जस बास। कुनै ठाउँमा होइन गएर ओहो म आज कस्तो ल्याङफ्याङ भएर आएछु भन्ने भएको छ कुनै मोमेन्टमा?
अलिअलि भएको छ त्यस्तो चाहिँ, कहिलेकाहीँ फ्याट्ट अचानक पुगिन्छ क्या, अलि सधैँ नभेटिरहेको अलि नयाँ मान्छे भेट्न पुगिन्छ अचानक।
कहिलेकाहीँ हो,
अनि कहिलेकाहीँ चाहिँ अब त्यो ठुक्कै यो यति बाहिरको मात्रै लुगा फेरेर हिँडेको हुने रहेछ भन्ने त्यस्तो मोमेन्टहरू चाहिँ हुन्छ।
अलिकति बनेर आएको भए भने। तर त्यसरी हेर्दाखेरि त एनी डे हुन्छ नि, एनी डे चाहिँ टिटिक्क परेर हिँड्यो भने चाहिँ त्यो बेस्ट हो भन्छ नि त। स्पेसली अझ आर्टिस्टको लागि त त्यो एउटा प्रेसर पनि हुन्छ भन्छ, त्यो कतिको प्रेसराइज फिल हुन्छ?
त्यसलाई चाहिँ प्रेसर मान्दिनँ म। मलाई त्यो जस्तो पब्लिक फिगरहरूलाई लाग्ने प्रेसर चाहिँ ओपनली उनीहरूले चाहेको कुराहरू जस्तो हिँडिनलाई नमिल्ने कुराहरूलाई मात्रै अलिअलि प्रेसर हो कि पर्सनल लाइफ अलि नभएको हो कि भन्ने लाग्छ। होइन भने चाहिँ अब कसैले भेट्दाखेरि बोलाइदिनु, फोटो खिचौँ भन्नु, मलाई भेट्दा मेरै जोक सुनाएर मलाई ल्याङ गर्नु होइन, अनि त्यो लुगाहरूमा जज गर्नु, त्यस्तो चाहिँ प्रेसर लाग्दैन मलाई।
त्यस्तो नि भएको छ? त्यस्तो पनि भएको छ तपाईँको जोक सुनाएर तपाईँलाई?
त्यो हुन्छ नि, सुनाइदिन्छ नि कोही कोही अजिब अजिब भेटिन्छ नि मान्छेहरू भेट्नलाई त।
तपाईँको त त्यही उयो सुनाउँछ होला हौ मान्छेहरूले, त्यो एउटा सायरी थियो नि, के अरे के भन्छ, कसैले नदेखेको यो मन त दुख्छ भन्नेवाला होइन?
ए त्यो त अरूले सुनाउनु थालिहाल्यो नि फेरि।
एक्ज्याक्टली, त्यो त जहाँ पनि देखिरहेको हुन्छ कि म, त्यो त लास्ट फेमस भयो।
त्यो चाहिँ उसको जस्तो भयो क्या अहिले, महोदय टाइपको, महोदयले गरेको थियो नि त, त्यो एउटा भाइरल भएको थियो नि त।
साइग्रेस ए महोदय ए ओके। अँ अँ अँ
हो अहिले चाहिँ त्यो सायरी चाहिँ उसको हो, खासमा मैले चाहिँ कपी गरेँ जस्तो भयो क्या त्यो पछिल्लो समय चाहिँ।
ए तर तपाईँले लेखा हो नि त त्यो त।
हो क्लबमा सुरुमा गरेको थिएँ मैले, अनि त्यसपछि उसले गरेर अब त्यो टिकटकभरि भाइरल भएर
लास्टै फेमस भयो त, लास्टै फेमस भयो। तर आफ्नो क्रिएसन त्यसरी हुन्छ नि प्रस्तुत गरेर अरूले अझ बढी क्रेडिट लिँदाखेरि त चित्त दुख्छ होला है।
त्यो चाहिँ मलाई फेरि त्यस्तो मान्छेहरूसँग चित्त दुख्दैन क्या, उसलाई युज गरिदिने मान्छेहरूसँग चाहिँ मलाई अलिक चाहिँ नराम्रो फिल हुने हो क्या। भनेको ऊ चाहिँ इनोसेन्ट हो क्या, अनि अब उसले इन्टेन्सनली नै मेरो कुराहरू लिएर गरेको हो भने चाहिँ त्यो मान्छेसँग चित्त दुखाउनु मिल्छ। तर त्यस्ता मान्छेहरू चाहिँ उनीहरू इनोसेन्ट हुन्, उनीहरूलाई जे कुरा मन पर्यो त्यो कुरा बोल्दै हिँडेको, अनि उसले बोल्दाखेरि अब अरूले युज बढी गरिदिँदाखेरि त्यस्तोलाई चाहिँ अलिक अलि नगरिदिएको भए हुन्थ्यो। जे एटलिस्ट मिडियाले त बुझेको छ होइन, एटलिस्ट यो मान्छेहरूले त बुझेको छ, सिरियल गराउने मान्छेहरूले नि उहाँहरूले त बुझ्नु भएको छ, युज नगरिदिँदा भइहाल्यो नि यो त भन्ने लाग्ने हो, त्यति लाग्ने हो।
अर्काको क्रिएसन हो नि त।
त्यो त्यही मान्छेसँग चाहिँ मलाई चित्त दुख्दैन, माया लाग्छ।
तर एक लेभलमा त प्रमोसन पनि हो हुन त होइन, तर अडियन्सले फेरि जसले जसको मुखबाट सुन्नुभयो यो त उसकै रहेछ भन्ने खालले लिइहाल्नुहुन्छ नि त होइन, किनकि सबै चिज सर्च गरेर हेर्न नभ्याउने पनि हुन्छ अथवा सबै लाइन
हाम्रो फेरि अब त्यस्तरी कपिराइट हान्न मिल्ने चिजहरू पनि खासै छैन नि त। अब म्युजिकको भए चाहिँ कपिराइट ड्याङड्याङ हान्न मिलिहाल्छ, अब हाम्रो चाहिँ जोकको कसरी कपिराइट हान्ने र, अनि त्यही पनि अझै हामी पर्फर्म गरेको बेलामा भिडियो सिडियो कसैले युट्युबहरूमा हालिदिनु भयो भने चाहिँ कपिराइट क्लेमहरू गर्छौँ, त्यो चाहिँ लाग्छ पनि फेरि।
दिनै मिल्दैन।
नत्र भने चाहिँ अब त्यो सामान्य एउटा पर्फर्मबाट एउटा दुइटा जोक कहाँबाट एउटा सायरी निकालेको त कसरी, त्यो सम्भवै छैन।
ओके कैलाश, जस्तो बाहिर जाँदाखेरिको फ्यान मोमेन्टहरू चाहिँ कतिको मेमोरेबल छन् इन देशभन्दा बाहिरको टुरहरूमा गर्दा, जस्तो अस्ट्रेलिया, अमेरिका, अब युरोप पनि जाँदै हुनुहुन्छ, योभन्दा पहिला गरेका टुरहरूमा चाहिँ फ्यान मोमेन्टहरू चाहिँ कस्तो कस्तो रह्यो?
त्यो चाहिँ अलिकति बढी स्पेसल फिल भएको मात्रै हो हामीलाई। त्यति धेरै यहाँ चाहिँ अब कस्तो हुन्छ भने यहाँ एभाइलेबल छौँ हामी नेपालमा, त्यो हिसाबले गर्दाखेरि त्यो नजिकको तीर्थ हेला भन्ने जस्तो मात्रै हो।
हेला।
त्यहाँ चाहिँ अब ओहो यो त लाइफ टाइममा एकचोटि मात्रै भेटिएको मान्छे हो कि भन्ने उहाँहरूलाई पनि फिल हुन्छ, बल्ल बल्ल एकचोटि भेटियो, यत्रो टाढा आएर भेटेको छ यो मान्छे, आएको छ यो मान्छे भनेर अलिकति स्पेसल ट्रिट जस्तो मात्रै फिल हुन्छ हामीलाई। तर त्यो स्वाभाविकै हो, यहाँ पनि सो भएको बेलामा बाहिर निस्किँदाखेरि जसरी बिग फ्यान भन्नुहुन्छ, जसरी फोटो खिच्नुहुन्छ, त्यहाँ पनि हुने प्रक्रिया त्यही नै हो। तर त्यो टाढा छ भनेर अलिकति बढी भाइब्स आएको हो कि जस्तो मात्रै फिल हुन्छ।
अझ मोर स्पेसल फिल चाहिँ हुने रहेछ।
हो हो। अनि फेरि त्यहाँ बस्ने मान्छेहरूले एकदमै धेरै फलो गरिदिनुहुन्छ, एकदमै धेरै हेर्नुहुन्छ नेपाली सोहरू।
हो।
अनि बरु यहाँ बस्ने हामीले बाहिरको हेर्छौँ होला, तर बाहिर बस्नेहरूले चाहिँ धेरै नै माया गरिदिनुहुन्छ क्या, नेपाली फिल्मलाई माया गरौँ भन्ने ट्रोलहरू आउँथ्यो नि, त्यस्तो आएको थियो मैले।
नेपाली या नेपाली सोहरू
अझ नेपाली फिल्महरूलाई पनि माया गर्ने चाहिँ बाहिर बस्ने दर्शकहरू धेरै हुनुहुन्छ जस्तो लाग्दिन्छ क्या मलाई। हो
अजिबवाला त्यस्तो मोमेन्ट कुनै रह्यो?
त्यस्तो चाहिँ खासै छैन, तर त्यही हो अब बसिरहेको ठाउँमा सुइसुई आएर झ्याप्पमा गला हालेर फोटो खिचाउनु ब्रो भनिदिन्छन् कोही कोही होइन,
हो र ब्रो, त्यस्तो नि हुन्छ?
त्यो चाहिँ हुन्छ। अनि त्यो चाहिँ कस्तो भने उनीहरूलाई पनि त्यो हामी चाहिँ उनीहरूको घरमा भए जस्तो फिल हुन्छ अरे क्या। एकजनाले भन्नुभएको थियो, मैले तपाईँहरूलाई सुरुमा भेट्दा नै मलाई कस्तो म कति वर्षौँदेखि चिनेको छु तपाईँहरूसँग जस्तो फिल भयो, अप्ठ्यारो नमानिदिनु भनेर उसले चाहिँ फर्मल भएर कुरा गरेको थियो एकजनाले चाहिँ।
ए
अनि त्यही भएर नि होला अब स्वाभाविक हामी अब उहाँहरूको मोबाइलमा आइरहेको हुन्छौँ, टिभीमा आइरहेको हुन्छौँ, जिस्किरहेको हुन्छौँ, अनि त्यो भएर चाहिँ क्याजुअल हुन्छ मान्छेहरू।
आफ्नोपन। तर होला है, इभन हामीलाई पनि त अब कोही सेलिब्रिटी कोही आर्टिस्ट मन पऱ्यो भने पर्फर्मेन्स हेर्दा हेर्दै त्यो मान्छे त मेरै हो वाला फिल हुन्छ नि त।
हो हो
तर हामीले प्रत्यक्ष भेटेको हुँदैनौँ, टिभीमा हेर्दा हेर्दै आफ्नोपन फिल भइसकेको हुन्छ। भेटिसकेपछि त अब नेचर अलिक डिफ्रेन्ट हुन पनि त सक्छ नि त। सायद त्यो आफ्नोपन उहाँहरूले हुन्छ नि टेलिभिजनको पर्दाबाटै पाइसक्नु भएको हुनसक्छ नि त।
त्यो फेरि अब हामीले कमाएकै कुरा त्यही त हो नि, त्यसलाई त अब एचिभमेन्ट नै मान्नु पऱ्यो, खुसी नै मान्नु पऱ्यो नि।
एक्ज्याक्टली। फ्यानहरू मात्रै होइन, पैसा पनि कमाउनु भएको छ। पैसा कति कमाउनु भयो?
पैसा चाहिँ अहिले नै तपाईँको र मेरो सबै पैसाहरू ल एक्सचेन्ज गरौँ, तपाईँ मलाई दिनु सबै, म तपाईँलाई दिन्छु सबै।
ओके, म रेडी, तर जिरो बनाएर राख होला अकाउन्ट।
साँच्ची त्यस्तो त कहाँ हुन्छ, मैले भ्रष्टाचार गरेर कमाएको पैसाहरू आफ्नो नाममा नराख्नलाई, आफ्नै नाममा छ, कतै लगानी पनि छैन।
कतै लगानी गरे होला नि त।
ल
म कसरी पत्याउँछु यार मेरोभन्दा कम छ भनेर?
त्यही त नपत्याउने हो भने त अहिले साटौँ न भने मेरोमा भए जति सबै तपाईँलाई क्युआर गरिदिन्छु, तपाईँकोमा भए जति मलाई गरिदिनु।
साँच्ची? यो कसरी बुझ्न सकिन्छ त यो यत्रो टुरहरू गरेर?
खै अब त्यो त तपाईँ त्यही त अब तपाईँ रिस्क मोल्ने कि के गर्ने अब तपाईँको डिसाइड हो कि बा छिट्टै पर्छ तपाईँलाई।
युरोप गएर आउनु अनि त्यसपछि
त्यस पछाडि चाहिँ सोच्नु पर्ला, ए त्यसपछि त हजुर पनि त युएस गएर आउनुहुन्छ नि फेरि, फरक नपर्ला नपर्ला।
एक्सचेन्जै हान्ने हो त साँच्ची? यो त अचम्मको डिल भयो त यार, हुन्छ नि ब्याङ्क ब्यालेन्स नै एक्सचेन्ज हान्ने भने।
ब्ल्याङ्क चेक दिने,
ब्ल्याङ्क चेक जति भर्न मन लाग्छ त्यति भन्ने।
बस त्यहाँ सोध्ने जति छ त्यति भरिदिने नि सबै।
ओके, यो अहिले क्यामेरा पछाडि फेरि सल्लाह गर्नुपर्छ। युरोप टुरको तयारी पनि बवाल भइरहेछ होइन?
हजुर अहिले चाहिँ त्यही युरोप टुरको तयारीमा छौँ। अनि यसपालि चाहिँ 3जना छौँ, त्यो भएर पनि अलिकति बढी प्रेसर पनि फिल भइरहेछ। पहिले अब अलि धेरैजना हुँदाखेरि चाहिँ टाइम लेन्थ अलिकति कम गर्नु पऱ्यो, अहिले चाहिँ 3जना हुँदा अलिकति टाइम लेन्थ बढी गर्नु पऱ्यो, अनि 3जनाले नै भरपुर मनोरञ्जन दिनु पऱ्यो। त्यो हिसाबले अलिकति बढी प्रेसर फिल भएर चाहिँ अहिले चाहिँ त्यसैको तयारीमा छौँ।
हँसाउनु पर्यो। तर थाहा छ, कम आर्टिस्ट हुँदा भन्दा धेरै आर्टिस्ट हुँदाखेरि फेरि अर्को प्रेसर फिल हुन्छ भन्ने पनि सुनेको थिएँ कि मैले। जस्तो युएसको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त्यति धेरै आर्टिस्टहरू हुँदाखेरि, कमेडियन मात्रै फेरि सेम जनराको होइन, सेम टिम नै हो नि त, त्यो चाहिँ कस्तो थियो साँच्ची धेरैजना हुँदाखेरि? त्यो एउटा हिस्ट्री नै क्रिएट गरेको टुर हो नि त।
हजुर हजुर। त्यो चाहिँ 8जना हुँदाखेरि चाहिँ अब पर्फर्म टु मच भएको हो कि भन्ने चाहिँ फिल हुन्छ, तर दर्शकहरूलाई चाहिँ अब त्यो फरक फरक मान्छे आइदिन्छ, फरक फरक क्यारेक्टर आउँछ, अनि त्यो भएर हामीलाई अब जस्तो अलिक पछाडि पछाडि पर्फर्म गर्नेहरूलाई अलिकति बढी ह्यासल हुन्छ, पालो कहिले आइपुग्छ भन्ने हुन्छ क्या। अगाडिको 4जनाले अब मोर्छा पर्ने गरी फाँट्दैछ भने त अब त्यो हाँसेर मान्छे गलिसकेपछि एउटा पोइन्टमा पुगेपछि मान्छे हाँस्दैन नि त फेरि।
डर पनि हुने भयो। हो हो।
त्यो भएर अलि लास्ट लास्टतिर पर्फर्म गर्नेलाई चाहिँ अलिक बढी प्रेसर हुन्छ त्यस्तोमा चाहिँ।
इभन यता सोमा पनि त त्यस्तै हुन्छ नि होइन?
त्यही हो, यहाँ सोमा त झन् को अगाडि छिर्ने झगडै हुन्छ।
त्यहाँ एक्ज्याक्टली, र त्यहाँ पनि कम्पिटिसन नै भएछ जस्तो भयो एक लेभलको।
त्यहाँ पनि सुरु सुरुमा अलिअलि डिस्कस भयो, त्यस पछाडि चाहिँ सबैजनाले म्युचुअल अन्डरस्ट्यान्डिङमै गइयो, भनेको कसले लास्टमा छिर्दाखेरि चाहिँ अडियन्सहरू होल्ड भइदिन्छ भन्ने कुरा पनि हुन्छ। अनि
अहिलेसम्मको मेमोरेबल टुर पनि त्यही नै होला है तपाईँको?
त्यो चाहिँ 8जना अब त्यो रोड ट्रिप गऱ्यो हामीले इस्टदेखि वेस्टसम्म, अनि त्यो लगभग 40 कि 44वटा स्टेटहरू छोइयो।
बाफ्रे, थाक्नु भएन?
कहाँ नथाक्नु, 4 दिन त हामी कन्टिन्यू गाडीमा बिहान उठ्ने, सर गाडीमा हिँड्ने, रात पर्छ बास बस्ने, फेरि भोलिपल्ट बिहान उठ्ने, गाडीमा हिँडिहाल्ने, त्यसरी हिँडेको क्या।
ओ my God.
त्यो थकानको त त्यो लिमिटेसनै भएन, तर अब सबैजना उस्तै उस्तै भएकोले गर्दाखेरि अब त्यो त्यहाँको अब रोड ट्रिप रमाइलो हुन्छ। फेरि बाटो खाल्टाखुल्टी नहुने बित्तिकै ढाड दुख्दैन रहेछ, उफार्दैन, नउफारेपछि चाहिँ रमाइलो भयो।
उफार्दैन। जस इन्जोय गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई एभ्री मोमेन्ट होइन त?
इन्जोय हो, त्यति त्यति हो, त्यति हो।
गाह्रोलाई पनि हुन्छ नि जित्न सकियो, खुसी हुन सकियो भने हो।
गाह्रो त अब भइ नै हाल्छ नि, जेमा नि गाह्रो भइदिन्छ नि।
थकान यसरी नै हुने भयो ट्रिपमा, र थाकिसके पछाडि पनि राम्रो पर्फर्म गरेर आउनुभयो, त्यो ठुलो कुरा हो नि त फेरि।
त्यति हो। अब त्यो ट्राभल गरेर जाँदाखेरि एकदमै थकाइयो, कस्तो अल्मलिएको,
थाकियो।
थाकियो, थकाइ लागेको हुन्छ,
यात्रा गरेर जाँदा थाकिन्छ।
थकाइ लागेको हुन्छ। अनि त्यसपछि पर्फर्म गऱ्यो, अनि पर्फर्म राम्रो भएको छ भने चाहिँ त्यो थकान फेरि केही थाहा हुँदैन क्या, त्यो सबै जिरो भइसक्छ।
ओके। त्यो त हो नि, बिर्सिन्छ साँच्ची हो
हो, त्यो सबै मोटिभेट हुन्छ नि एकैछिनमा। आम्मा, त्यो तपाईँलाई नि त्यो स्टेज छिर्नुभन्दा अगाडिको प्रेसर र स्टेजमा गएर राम्रो गरिसकेर फर्किसकेको खुसी त त्यो दुइटा त कस्तो भास्ट डिफ्रेन्स छ नि त।
त्यो यार हो। यस, मेरो चाहिँ धेरै नै एकदमै थाकेर स्टेज चढ्यो भने पनि जम्यो भने चाहिँ त्यसपछि त्यो त कहाँ जान्छ जान्छ, ज्यान त पुतली चाहिँ फुरुरुरु हुन्छ क्या त्यसपछि।
त्यस पछाडि त अरे आफै उड्ने हो नि त्यसपछि त।
त्यो चाहिँ हो। सुरु सुरुको स्टेज एक्सपिरियन्स कस्तो थियो?
सुरु सुरुको पनि मैले कमेडी च्याम्पियनमा गरिरहँदा चाहिँ युज टु भइसकेको थिएँ म, धेरै पर्फर्म गरेको थिएँ मैले। च्याम्पियन सिजन 1मा पनि आउट भइसकेपछि पनि 4-5वटा पर्फर्म गरेको छु क्या।
ए ओके।
अनि त्यो भएकोले गर्दाखेरि त्यहाँ चाहिँ युज टु भइसकेको थियो। जस्तो अब जजहरू पनि अलिकति नजिक भइसक्नु भएको, बाहिर भेट्दा नि के छ कान्छा भनिदिने, जिस्काइदिने भइसकेपछि त्यो आत्मीयता फिल भइसकेको थियो। अनि बाहिरहरूको स्टेजमा चाहिँ अलिक बढी फियर चाहिँ हुन्थ्यो। अब चढ्दाखेरि स्टेज चढ्दा अब के हुने हो, आज चाहिँ मैले अब टिभीमा जति नै हँसाइनँ भने त गएँ नि त, म त बेइज्जत भयो मेरो भन्ने कुराले चाहिँ साह्रै गाह्रो हुन्थ्यो। अनि फ्लप भयो भने चाहिँ तत्काल गाडी बोलायो भागो, सबैको आइडिया त्यही हो क्या।
जमेन भने, मान्छे हँसाउन सकेन भने।
जमेन भने त अनि तुरुन्त।
कहिलेकाहीँ हुन्छ तर त्यस्तो एउटै कन्टेन्ट पनि कतै जम्छ कतै जम्दैन नि त, फेरि त्यो फेरि अडियन्स अनुसार पनि भर पर्छ जस्तो लाग्छ है मलाई।
हुन्छ त्यो। त्यो चाहिँ मैले नि अस्ट्रेलिया गइसकेपछि फिल गरेँ, एउटा कन्टेन्ट लिएर टुर गर्दाखेरि चाहिँ अब त्यही कन्टेन्ट काहीँ काहीँ चाहिँ अब एकदमै बवाल बिकेको छ, अनि काहीँनिर गएर अलिकति खस्क्यो भनेदेखि चाहिँ अब त्यो चाहिँ टाइमिङ रहेछ,
हो, अनि अडियन्सले पनि कतिको इन्जोय गर्नु,
अडियन्समा कनेक्ट नभएको होला, कुनै ठाउँमा कनेक्ट भयो होला, काहीँ कनेक्ट भएन होला, मेरो टाइमिङ लाग्यो होला लागेन होला भन्ने भएर त्यसपछि चाहिँ म अलिक बढी ढुक्क हुन थालेको छु क्या। भनेको अब मेरो सेटमै मात्रै कमजोरी पनि होइन रहेछ नि त, त्यो दिनको मेरो टाइमिङ पुगेन होला होइन, पर्फेक्ट टाइमिङमा मैले ल्यान्ड गरिनँ होला जोकहरू भन्ने मात्रै लाग्दिन्छ।
चित्त बुझाउन थाल्नु भयो। एक्ज्याक्टली।
अनि पहिले सुरु सुरुमा चाहिँ अब आफूलाई हाँस उठ्थ्यो, अरू हाँस्दिँदैन, अनि यो जोक चाहिँ बवालै हुन्छ भनेर कन्फिडेन्ट गरेर ब्ल्याक्ट फाल्यो, अनि उता डेड साइलेन्ट भएपछि चाहिँ अनि यता चाहिँ मरियो होइन।
के भन्छ, कन्सियस हुन थाल्छ नि त्यसपछि त।
त्यस्तो चाहिँ त्यसपछि त अनि एकैचोटि लास्टको जोक सुनाउने हो कि
त्यस्तो अति चाहिँ हुँदैन है फेरि,
ब्ल्याङ्क भएर बिर्स्यो भने त अनि गइएन, बिर्सिएको छ अलिअलि बिर्सिन्छ।
बिर्स्या छ कि छैन कहिले? मलाई किरण दाइहरूले नि किस्सा सुनाउनुहुन्थ्यो कि हुन्छ नि, पहिला पहिला यति धेरै बिर्सिन्थ्यो अरे कि ऊ तपाईँले भने जस्तो एकैचोटि लास्टको पनि पर्फर्म गरेको रेकर्डहरू छ अरे नि त।
मैले महोत्सव चाहिँ गरेको छैन, मैले ताप्लेजुङ गरेँ एउटा, अनि ताप्लेजुङमा त्यो बाहिर गरेको लोसारकोमा गरेको थिएँ क्या हो। अनि त्यहाँको अब कल्चर नै हो, बिहानदेखि उहाँहरू अब त्यहाँको लोकल रक्सी खाएर च्याङ खाएर आफ्नो तालले इन्जोय गर्नुभएको थियो, उहाँहरूको चाड हो त्यो। उहाँहरूले अब एउटा आउँछ र कमेडी सुनाउँछ भनेर त त्यो नमनाउने कुरा त हुँदैन नि त।
एक्ज्याक्टली।
अनि त्यसमाथि पनि अब त्यहाँ स्कुल स्कुल बिचको डान्स कम्पिटिसनहरू के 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 थियो, अनि लम्बिँदै गयो प्रोग्राम। अनि पालो नै 10 बजे 9 बजे कि 10 बजीतिर आयो क्या बेलुका बेलुका।
राति बाफ्रे। अनि
अनि त्यति बेला अनि जस्तो मैले स्ट्यान्डअप प्रिपेरेसन गरेर गएको थिएँ, अनि त्यहाँ सुनाउँदाखेरि चाहिँ अब मान्छेहरू त्यहाँ कनेक्ट हुने माहौलमै छैन क्या, अब आफ्नो आफ्नै तालमा हुनुहुन्छ, कसैलाई सुन्न पनि मन लागिरहेको छ, अब त्यो महोत्सव न हो, आफ्नै तरिकाले इन्जोय गरिरहनु भएको हुन्छ त्यहाँनिर, सबैले मेरै कुरा सुन्नुपर्छ भन्ने जबरजस्ती पनि होइन, त्यहाँ सकिँदैन, त्यो सम्भवै छैन। अनि त्यति बेला चाहिँ पर्फर्म गर्दा गर्दै अनि बिचमा कताबाट जोक छोडेर अनि म सायरीतिर लाग्ने
या फेरि तपाईँको एकदमै जम्छ पनि है सायरीहरू लाइनमा।
त्यस्तोहरू हुन्छ, त्यस्तोतिर भागिहाल्छु म।
त्यो सायरीहरू पनि हुन्छ नि, फनवाला सायरी लेख्ने बानी चाहिँ कहिलेदेखि भयो खास?
त्यो चाहिँ पहिले थियो, अहिले छैन बरु। त्यो चाहिँ
एकदम वान तपाईँले च्याम्पियनमा पनि प्रेजेन्ट गर्नुहुन्थ्यो नि त वान लाइन।
च्याम्पियनमै हुँदा चाहिँ मैले गरेँ बरु अलिअलि। अनि अहिले पछिल्लो समय चाहिँ म त्यसरी सोचेर राइमिङहरू सोचेर लेखेर बस्दिनँ, आवश्यक नै पऱ्यो भने अब कहिलेकाहीँ त्यो पोइट आइडल आएको बेला गरेको यता कमेडी क्लबमा पनि पोइट आइडलको जजहरू आउनु भएको थियो, अनि त्यति बेला एउटा सायरी चिप्काएको हो त्यहाँ पनि, नत्र भने चाहिँ त्यस्तै अहिले चाहिँ सोचेर राइमिङ लेखौँ भनेर चाहिँ बस्दिनँ।
त्यो भए पनि छैन होला अर्को क्यारेक्टरमा। त्यही हिट भइदियो होइन? तर स्टार्टिङमा मलाई याद छ तपाईँले पर्फर्म गर्दाखेरि चाहिँ राइमिङवाला गर्नुहुन्थ्यो च्याम्पियनमा कम्पिटिसनको बेलामा चाहिँ होइन?
हजुर हजुर, अब च्याम्पियनमा चाहिँ गरेँ।
त्यो पनि आफ्नै खालको डिफ्रेन्ट टेस्ट छ नि त फेरि, त्यो डिफ्रेन्ट टेस्टले पनि तपाईँलाई मान्छेलाई नोटिस गरायो होला जस्तो लाग्छ क्या मलाई, किनकि सेम स्ट्यान्डअप पन्चभन्दा अलिकति डिफ्रेन्ट खालको वेबाट चाहिँ पन्चहरू थ्रो भएको थियो नि त तपाईँको चाहिँ।
हजुर हजुर हजुर,
मैले अहिले केही सुन्न मन लाग्यो भने चाहिँ सुन्न पाउँछु, कतिको माइन्डमा छ त्यस्तो खालको?
त्यो चाहिँ टिकटै काट्नुपर्छ।
युके नै जानुपर्ने हो?
युके नै त जानु परेन, अब एउटा टिकटको पैसा तपाईँले तिर्नु, यहीँ तिर्नु भयो भने यहीँ पर्फर्म हुन्छ नि, क्यामेरा बन्द गर्ने, पर्फर्म गर्न थाल्ने, पैसा लिने हिँड्ने, बास।
ए यो चाहिँ के हुन्छ, यो पछि पे गर्ने हिसाबबाट बुकिङ गर्न मिल्दैन?
हाम्रो चाहिँ एडभान्समा हुन्छ फेरि।
ए ओके, ल त्यहाँबाट इस्यु गरिदिनु त, हेर्दा सुन्नु पऱ्यो।
त्यस्तो चाहिँ छैन। अब एउटा कुरा चाहिँ कस्तो हो भने मैले दुईवटा कुरा छोडिदिएँ जिन्दगीमा, रिग्रेट गर्न अनि इन्टरभ्यूमा जोक सुनाउन।
के कुरा? ओ my God, मैले जोक भनेको थिएन यार, सायरी भनिरहेको थिएँ।
सायरीहरू मैले भनिहालेँ, म त्यसरी सोचेर बसेर लेखेर बस्दिनँ क्या भनेर। अनि कहिलेकाहीँ दिमागमा आइहाल्यो भने आइहाल्यो, कता कता, अब आएन भने चाहिँ जस सायरी नै लेखौँ, गजलै लेख्छु भनेर चाहिँ त्यसरी बसेको छैन म, बस्नु भएको छैन।
त्यो बस्न पाउनु भएको छैन।
अब कन्टेन्ट नै लेख्नुपर्छ भनेर बस्यो, त्यतै सोच्यो। अहिले त हेर्नु न भन्यो, अनि के के भन्न मिल्छ, ढलमा सुतेँ भन्ने हो कि के के भन्न मिल्छ, भिखारीलाई रिलेट हुने कुराहरू त्यो भन्ने हो कि, त्यता मात्रै सोचिन्छ क्या अहिले चाहिँ।
हेर्नु न, नालीमा नुहाएर आयो भन्ने हो कि? जसरी हुन्छ भिखारीलाई कसरी राम्रो बनाउने भन्ने नै सोचिरहनु भएको छ।
त्यति हो,
फ्यानहरू कहिलेकाहीँ भेटेर अथवा कोही मान्छेहरू भेटेर जोक सुनाउनु न भन्ने खुब हुन्छ अरे नि त कमेडियनहरूलाई, तपाईँलाई परेको छ कि छैन?
त्यो चाहिँ हुन्छ, त्यो त धेरै नै पर्छ, त्यो स्वाभाविक हो। म चाहिँ त्यसलाई एचिभमेन्ट नै मानिदिन्छु क्या फेरि। अब त्यहाँ रिसाएर भन्केर सम्भवै छैन, त्यो उहाँहरूले नि अब थाहा हुँदैन नि त सबैलाई, अब मिहिनेत गर्नुपर्छ, पर्दा पछाडिको कुरा थाहा हुँदैन।
बाबा।
अब भेट्ने बित्तिकै अब सुन्न पाए हुन्थ्यो भन्ने सबैलाई लागिहाल्छ नि, सिङ्गर भेट्दाखेरि एउटा गीत गुनगुनाइदियो हुन्थ्यो भन्ने त हामीलाई त लाग्छ भने अब एउटा नर्मल अडियन्सलाई लाग्नु त स्वाभाविक हो, त्यो लागिरहेको हुन्छ। त्यति भन्नुभयो भने चाहिँ ठ्याक्कै अघि भनेकै भन्ने, टिकट काट्नुहोस्, क्युआरमा पैसा हाल्नुहोस्।
टिकट काट्नुपर्छ।
Oh my God!
बरु बर्थडेमै बोलाउनुहोस् भने जति पैसा दिनुहोस्।
अर्को जोक नभने पनि यो पनि जोक हो नि त फेरि, होइन र?
त्यति हो भन्ने नि, अरू उपाय केही छैन।
तर फ्यानहरूसँग प्रेजेन्ट हुनु पनि एउटा स्किल चाहिन्छ नि त, होइन र?
हजुर।
आफूले कस्तो खालको बिहेभियर प्रस्तुत गरियो अथवा कसरी प्रेजेन्ट भइयो भन्ने कुराले पनि आफ्नो इमेजलाई चाहिँ प्रभाव पार्छ अरे क्या।
त्यो चाहिँ अब प्रोफेसनल हो, अनि त्यो चाहिँ अब दुइटै साइडबाट बुझ्नु जरुरी छ होला। अनि दुइटै साइडबाट बुझ्दै जाँदाखेरि बिस्तारै कल्चर बस्छ, बिस्तारै बुझिन्छ। अब पहिले अब डिजिटल जमाना थिएन, अहिले हेर्नु कोही मान्छेले चाहिँ एउटा केही सुनाइँदैन भन्दा सुनाउनलाई गाह्रो होइन क्या, सुनाइएला, तर उसले खिचेर हाल्छ क्या, फेरि समस्या त्यहाँनिर हो क्या।
हो।
सुनाइदिनु भनेर त फोन ठहराउँछ नि त उसले त, एउटा सायरी भनिदिनु भनेर फोन ठडाइदिने, अनि मैले सोचेको सायरी त्यहाँ भने, त्यहाँ भन्ने बित्तिकै उसले हालिदिन्छ, अब त्यो सायरी नै उसको हुन थालिसक्यो।
एक्ज्याक्टली। तपाईँले स्टेजमा भन्ने बित्तिकै त पुरानो भइहाल्यो।
स्टेजको अब आफूले आफूले ब्याकअप बोकेर बसिएको हुन्छ, अनि त्यो कुराहरू त गाह्रै हुन्छ नि त होइन। अब रमाइलोको लागि सुनौँ न केही कुराहरू भन्दा त्यो भन्दै नभन्ने, अब हामीलाई खिच्नै नहुने, हामीले बोल्नै नहुने, सुनाउनै नहुने भन्ने मान्छे नि होइन हुन त,
एक्ज्याक्टली। जति खिच्यो त्यति राम्रो हो हुन त प्रोफेसन वाइज त, होइन र?
त्यति राम्रो हो।
तर साँच्ची नै हो, कन्टेन्ट क्रिएसनको कुरामा चाहिँ एउटा पन्च बनाउनलाई पनि कति मेहनत लाग्छ नि त, होइन? कति दिमाग खियाउनु पर्ने हुन्छ नि त।
सामान्य कुरा हुन्छ, तर त्यो अब मैले तपाईँलाई फ्याट्ट सुनाइसक्दा चाहिँ त्यसलाई सामान्य लाग्न मिल्छ, तर त्यो ओरिजिनल सुरुमा आउनलाई चाहिँ त्यो सामान्य हुँदैन क्या खासमा।
हो, धेरै टाइम।
कति धेरै सामान्य कुरा हो, तर कहिलेकाहीँ सामान्य कुरै सोच्न गाह्रो हुन्छ नि त। एउटा नहसाउने जोक भन्नुहोस् त भन्दा पनि गाह्रो हुन्छ नि त, नहसाउने जोकै त गाह्रो हुन्छ भने अलिअलि हाँस उठ्दो कुरा सोच्नलाई त पक्कै पनि गाह्रै छ नि त। अनि त्यो ब्याकअप चाहिँ अलिअलि लेखेर तयार गरेर बसिएको हुन्छ, अनि सुनौँ न भन्ने बित्तिकै सुनाउन थाल्यो भने चाहिँ अब त्यो सकियो।
पक्कै पनि गाह्रो भन्दा पनि के भन्छ, हरेक विधामध्येको सबैभन्दा गाह्रो विधा हास्य विधा हो भनेर पनि त भनिन्छ नि त, होइन? क्रिएसन वाइज, प्रेजेन्टेसन वाइज पनि अडियन्सलाई हँसाउन सक्नु पर्यो, होइन? आफ्नो कन्टेन्ट त्यही अनुसार प्रेजेन्ट गराउन सक्नु पर्यो। अर्काले लेखेको स्क्रिप्टमा भन्दा पनि सकेसम्म आफै क्रिएसन गर्न सक्नु पर्यो भन्ने हुन्छ। सबैभन्दा गाह्रो विधा हो भनिन्छ, तपाईँ एग्री गर्नुहुन्छ कि गर्नुहुन्न?
अब त्यो आफ्नै भएकोले गर्दाखेरि एग्री गरे जस्तो हुन्छ होला, तर हो नै जस्तो लाग्छ मलाई नि। किनभने मेहनत त सबै ठाउँमा उति नै छ। जस्तो एउटा गीतकै कुरा गर्नुपर्दा नि गीत क्रिएट गर्नलाई गाह्रो हुन्छ नि त, अगाडि बनाउनलाई जति मेहनत गरिन्छ त्यति स्टेजमा देखिँदैन होइन।
हो।
एउटा गीत हिट भइसकेपछि स्टेजमा गएर गाउनलाई सजिलो होला, तर त्यो गीत बनाउँदाको जर्नी चाहिँ गाह्रो छ, फेरि अगाडि गाह्रो भयो। हामीलाई चाहिँ हरेक स्टेज गाह्रो हुने हो। अब सिङ्गरहरूको केसमा चाहिँ अगाडि क्रिएसनलाई गाह्रो हुन्छ, पछाडि अलिकति सहज हुने मात्रै हो। अनि हामीले एकचोटि सुनिसकेपछि रिपिट सुन्न नमिल्ने भएकोले गर्दा चाहिँ गाह्रो विधा नै लाग्छ मलाई, हो नै जस्तो लाग्दिन्छ क्या, अरूभन्दा अलिकति गाह्रो।
र ती गाह्रो र अप्ठ्यारोहरूलाई छिचोलेर पनि जितिसक्नु भएको छ। एज अ कमेडियन आफूले आफूलाई इस्टाब्लिस गराइसक्नु भएको छ। अझ धेरै च्यालेन्जहरू छन् अगाडि, होइन? अझ धेरै प्रुभ गर्नुपर्ने, अझ धेरै आफूले आफूलाई माझ्नुपर्ने त्यो एउटा कुराहरू त बाँकी नै छ र ती पनि पक्कै हुनेछन्, होइन?
धेरै धेरै छन्,
र लाइफमा कुनै त्यस्तो मोमेन्ट छ जुन चाहिँ लाइफको सबैभन्दा अप्ठ्यारो र सबैभन्दा गाह्रो मोमेन्ट आएको थियो भन्नुपर्ने पर्सनली?
त्यस्तो मैले फिल गरेको छैन। त्यही अब फ्यामिलीको कुराहरू अलग कुराहरू हो, अब सधैँ त्यो एउटै कुरा जोडिरहने कुरा पनि भएन।
इन्डिभिजुअलको कुरा गर्न खोजिरहेको थिएँ मैले।
तर इन्डिभिजुअल चाहिँ म अहिले त्यस्तरी गाह्रो फिल गरेको छैन, ठिकै छ, चलेकै छ, गो विथ the flow छ, let it बीमै छोडिदिन्छु सबै कुराहरू होइन। अब भएकै छ, अनि त्यस्तो धेरै ठुलो एक्सपेक्टेसनहरू बोकेर पनि हिँड्दिनँ म। अनि त्यो हुने बित्तिकै चाहिँ त्यति हो, म कमिलो हेरेर हाँसिरहेको हुन्छु भने।
सानो कुराले पनि खुसी हुने मान्छे हो। कमिलो तपाईँलाई हेरेर हाँसिरहेको हुन्छ होला कि। तर साँच्ची हो, सानसानो कुरामा पनि खुसी चाहिँ खोज्न सक्नुपर्छ अरे है, लाइफ नै त्यही हो भनेर भन्छ नि, होइन?
हजुर, त्यो हुनेछ भने भइहाल्छ क्या, समयसँगै सबै कुराहरू भइ नै हाल्छ। अनि मैले टाउको लिएर गएर पहाड फोर्ने पनि होइन होइन।
एक्ज्याक्टली।
अब म धैर्य गरेर बसेँ भने त्यो पहाड आफै फुट्न पनि सक्छ। म यति उता जानु छ भने, छैन भने अब त्यो चढेर पार गर्नु पऱ्यो।
एक्ज्याक्टली।
अनि त्यही भएर म चाहिँ त्यस्तो धेरै अब केही देख्ने बित्तिकै रहर गरिदिइहाल्ने, यो मलाई भइदिइहाल्थ्यो भन्ने त्यस्तो खालको सोच छैन। अनि त्यो नहुने बित्तिकै चाहिँ दुःखी कम भइन्छ।
है, धैर्यता र सहनशीलता चाहिँ कतिको छ जस्तो लाग्छ त?
त्यो चाहिँ सहनुपर्ने ठाउँहरूमा चाहिँ धेरै नै सहिदिन्छु म।
जस्तै?
म जस्तो केही कुराहरू पर्खिदिनु पऱ्यो, अब म मेरो समय आउँदैछ, मैले यति बेला यो काम गर्नु मेरो राइट टाइम होइन भन्यो भने चाहिँ म होल्ड गरिदिन्छु, त्यस्तो कुराहरू सक्छु।
आत्तिनु मन लाग्दैन।
लाग्दैन, अब आत्तिएर पनि के गर्ने त।
हुने टाइममा चाहिँ हुन्छ भन्ने हिसाबबाट वेट गर्न सक्ने।
हो त्यति हो मेरो चाहिँ सबैभन्दा लास्टै ठुलो अनि संसारको सबैभन्दा धेरै पावरफुल नै मलाई समय लाग्छ क्या, जे नै हुनसक्छ समयले चाहिँ।
एक्ज्याक्टली।
अब त्यो यसो त्यहाँ एउटा दिनलाई नै निहाल्ने हो भने पनि कस्तो कस्तो लाइटहरू लिएर गएर अनि डार्क हुन्छ नि त, बिहानदेखि बिउजिँदादेखिको हेर्ने हो भने।
एक्ज्याक्टली हो।
अनि त्यो भएर समयभन्दा पावरफुल केही पनि छैन।
अनि समयले मलाई जे दिन्छ त्यो एक्सेप्ट गर्नै पर्छ क्या, अनि त्यतिमै हिँड्छु, आनन्द छ अहिले ढुक्क।
मान्छेहरूलाई हुन्छ नि कस्तो कम एजमै सक्सेस हुनुभयो भन्ने लाग्छ, कम एजमै हरेक चिजबाट चाहिँ तपाईँले आफूले आफूलाई इस्टाब्लिस गर्नुभयो, ग्रोथ पनि त्यही अनुसारको गर्नुभयो भन्ने लाग्छ। आफूलाई लाग्छ कि लाग्दैन कहिलेकाहीँ हो छिटै नै भइरहेछ है भन्ने चिज लाग्छ?
त्यस्तो लाग्दैन मलाई चाहिँ, आफूले पछाडि गरेको मेहनतहरू याद हुन्छ, अनि जस गरिएकै छ र नै भइरहेको छ भन्ने लाग्छ क्या। यो चाहिँ दुइटै पक्षबाट नै भइरहेको छ, मैले आफूले पनि गर्नुपर्ने ठाउँमा मेहनत गरिरहेको छु अनि दर्शकले मलाई माया पनि गरिदिइरहनु भएको छ, भनेपछि दुइटै साइडबाट राइट कुरा भइरहेको छ। यसलाई आनन्दले छोडौँ, अहिले यसलाई उथलपुथल नबनाऊँ।
तर तपाईँकै एजका साथी सर्कलको उसमा चाहिँ सबसे धेरै प्रोग्रेस त तपाईँकै भयो होला जस्तो लाग्छ मलाई,
अब तपाईँले त्यस अब पब्लिकली तपाईँको साइडबाट हेर्दाखेरि हो, अब फरक फरक कुरा हो, कोही इकोनोमिकल्ली अलिकति स्ट्रङ भयो होला मभन्दा, अब कोही चाहिँ कसैलाई मेरो लाइफ राम्रो लागिरह होला, तर मलाई पनि मेरै लागिरहेको छ लाग्न चाहिँ, फेरि मलाई अर्काको मन पऱ्यो भन्न खोजेको होइन, तर ठिकै नै छ।
मेरो साइडबाट है फेरि। आफ्नै राम्रो लाग्नुपर्छ है लाइफ त होइन, अर्काको राम्रो लागेर के हो, त्यो लाइफमा गएर आफू जिउन पाउने होइन।
सम्भवै छैन, सम्भवै छैन।
जहिले पनि आफूमा जे छ त्यो कुरामा चाहिँ सन्तुष्ट हुन र खुसी हुन चाहिँ सिक्नुपर्छ र त्यो खुबी तपाईँमा पनि रहेछ।
कोसिस गरिरहेको छु
त्यही कोसिस नै ठुलो कुरा हो नि लाइफमा।
एकदमै।
मान्छेले त्यही कोसिस गर्न नसकेर लाइफलाई कति डिजास्टर बनाएको पनि हामीले देखिरहेको हुन्छौँ नि त। मेन्टली कतिको डिस्ट्र्याक्ट हुने त्यो एउटा बानी छ अथवा एकदमै ब्यालेन्स गर्न सक्ने तपाईँको नेचर छ? मेन्टल उथलपुथल चाहिँ कतिको हुने गर्छ?
त्यो चाहिँ म हुँदिनँ, त्यो चाहिँ मैले धेरै सुनेको छु क्या, जस्तो केही केही कुराहरू चाहिँ सुनेर पनि सिकिँदो रहेछ।
हो।
अब जसले चाहिँ नजिकको साथी सर्कलहरू या कसैले चाहिँ मलाई चाहिँ मेन्टल्ली चाहिँ यस्तो हुन्छ यार, अलिक बढी बढी सोध्छु म, बढी फ्रस्ट्रेट हुन्छु, मलाई डिप्रेसन हो कि भन्दै हिँड्ने साथीहरू भेट्यो भनेदेखि चाहिँ अनि म चाहिँ उनीहरूको कुरा सुनेरै पनि प्रायः सबै कुराहरूलाई चाहिँ प्र्याक्टिकलमा ढालिदिइहाल्छु क्या। त्यो सम्भवै छैन। मैले अब केही कुराले तपाईँले मलाई केही भन्नुभयो, तपाईँको वचनले मलाई चित्त दुख्यो भने अब म कति बेलासम्म चाहिँ रुने त होइन? त्यो एउटा इन्ड एउटा पोइन्टमा पुगेर त फेरि त्यो फर्किनै छ नि त। तपाईँको वचनलाई मैले बाल गर्नु नै छ, फेरि भोलि बिहान उठेर हिँड्नु नै छ, मैले मेरो काम गर्नु नै छ भनेपछि रिजल्ट त्यो हो भने त अगाडिको बिचको प्रोसेस दुखी प्रोसेस किन गर्ने त?
एक्ज्याक्ट, फेरि रिकभर हुनु पर्यो।
सबैको रिजल्ट त त्यही त हो नि फेरि भनेर अनि म चाहिँ प्र्याक्टिकल चाहिँ बढी सोचिदिन्छु।
नाइस। तर तपाईँ स्ट्रङ हुनुहुँदो रहेछ यार, नत्र दुखी त मान्छे भइहाल्छ नि भने, दुखी त अननोनले हुने कुरा हो जस्तो लाग्छ।
इमोसनल छु, आफ्नो ठाउँमा छु, हुन्छ त्यो दुखी म पनि हुन्छु, तर म मेरै तरिकाले मात्रै हुन्छु। त्यसले अरूलाई इफेक्ट पनि नगरोस्, मलाई पनि इफेक्ट नगरोस्। ठिक छ, म कहिलेकाहीँ मलाई आँसु आयो भने म राति एक्लै रोइदिन्छु, बिहान उठेर म आफै हाँसिदिन थाल्छु कि म किन रोएँ हिजो, त्यस्तो भएको छ, त्यस्तो हुन्छ नै, रुनु रोछु अनि फेरि त्यसलाई स्वाभाविक मान्छु क्या म, नेचुरल कुरा हो।
रुनु भएको छ? रुनु भएको छ? किन चाहिँ रुनु भएको छ तपाईँ? नेचुरल कुरा हो, प्रोसेस।
म हिजो बेलुका रोएँ, ठिक गरेँ, ल आनन्द भयो भन्ने, भोलिपल्टबाट फेरि यत्तिकै हडेतालमा हिँड्न थालिहाल्ने, अनि त्यो सकिएन क्या।
तर त्यो पनि थेरापी हो भन्छ नि त होइन, एकदमै मन भारी भएको बेलामा चाहिँ जस्ट दुई थोपा आँसु मात्र खस्यो भने पनि मन हल्का हुन्छ भनेर भन्छ। वा, तर तपाईँ रुनुभयो जस्तो चाहिँ मलाई लाग्दैन थियो।
त्यो आइहाल्छ नि स्वभाव मान्छेमा।
मान्छे न हो होइन, मन न हो, त्यो त भइ नै हाल्छ कहिलेकाहीँ। तर केटा मान्छेहरूले चाहिँ सकेसम्म आँसु चाहिँ देखाउँदैनन्
होइन, तर देखाए हुन्छ भन्ने लाग्छ क्या मलाई।
भन्ने लाग्ने मात्रै हो, देखाउनु त सक्नुहुन्न होला नि त।
लाग्ने मात्रै हो, देखाउनु त अब सकिन्न होला सक्न त, तर होइन अब त्यो रुनै परेछ भने लुकेर रुनुपर्छ भन्ने कुरामा चाहिँ म मान्दिनँ।
तर एउटा कुरा होइन, जति अरूलाई हँसाउँछ नि एउटा कमेडियनले, त्यति नै आफूभित्र पनि टुटेको हुन्छ भन्ने छ नि त। अनि कति इक्जाम्पलहरू पनि हामी आफ्नै आँखा अगाडि देख्छौँ नि, हाम्रो लेजेन्डहरूलाई हेर्दाखेरि पनि त्यो चिज चाहिँ कतिको हो जस्तो लाग्छ?
त्यो चाहिँ मलाई चाहिँ सोचाइ हो खासमा होइन। अब जस्तो धेरै इमोसनल भएर सोचिदिने हो भने चाहिँ धेरै सोध्छौँ क्या, मेन कुरा नै हामी धेरै सोध्छौँ होइन। अघि नै भन्यो नि त, एउटा विषयलाई लिएर धेरै सोचिन्छ, त्यो विषयले कहाँ कहाँ छुन मिल्छ भनेर सोचिन्छ, अनि दुःख पऱ्यो भने नि त्यो दुःखले कतिसम्म चाहिँ इफेक्ट पार्छ भनेर त्यो दुःखको पनि तल गहिराइको दुःखमा पुगिन्छ क्या, अनि त्यो भएपछि चाहिँ बढी दुःख लाग्ने मात्रै हो।
एक्ज्याक्टली, डेप्थमै
तर अब त्यो सम्भवै छैन क्या, मैले अघि भने जस्तै हो क्या, रिजल्टमा हाँस्नु नै छ, उठेर हिँड्नु नै छ, रिकभर हुनु नै छ, सबैको त्यही हुन्छ भने त्यसलाई अगाडि नै गरिहाल्ने।
रिकभर हुनै पर्ने हो।
जस्तो तपाईँको ब्रेकअप भयो मानौँ, नहोस् त्यस्तो होइन,
अनि
तर ब्रेकअप भयो भने पनि तपाईँ एउटा पोइन्टमा गएर त फेरि मुभ अन त हुनुहुन्छ नि त होइन।
मुभ अन त हुनु पर्यो नि त।
4 महिना लाग्ला तपाईँलाई, तर 4 महिना पछाडिको जब तपाईँको 5औँ महिना सुरु हुन्छ, तपाईँले 4 महिनालाई सम्झिँदा तपाईँलाई लाज लाग्छ नि त, मेरो 4 महिना वेस्ट भयो भन्ने हुन्छ नि त।
तर सकेसम्म यो रिलेसनसिपहरू चाहिँ ब्रेक नहोस् भन्ने लाग्छ है मलाई चाहिँ।
त्यो त ब्रेक हुने खालको रिलेसन बनाउँदै नबनाउने नि, त्यो त भइहाल्छ नि।
त्यसरी कहाँ हुन्छ त, पहिले थाहा हुन्छ त मान्छेलाई।
त्यो त कस्तो हो भने तपाईँले कसरी ट्रिट गर्नुहुन्छ अनि उसले कसरी ट्रिट गर्छ, तपाईँले सुरुदेखि नै थाहा हुन्छ नि।
त्यो पनि
सुरुदेखि नै मैले गरेको जस्तो ट्रिट उसले गरिरहेको छ भने त त्यो त लङ टर्म जाने सम्भावना त्यहीँबाट देखिहाल्यो नि। त्यसैलाई नै अनेस्ट राखेर उसले पनि रेस्पेक्ट गर्छ, आफूले पनि गर्छ भने कन्टिन्यू गइहाल्यो। होइन अब आफूले मात्रै फकाइरहनु पर्ने छ, पुकुली पुकुली मात्रै भन्नुपर्ने छ भने त त्यो त कहिले कति बेला कहाँ चिप्लिन्छ थाहा छैन नि त।
वान वे चाहिँ वान वेमा चाहिँ कहिले गन्तव्यमा पुग्दैन भन्छ नि त होइन, त्यहाँबाट टर्निङ त आउनुपर्छ होइन।
त्यो वान वे सम्भव छैन, बिचमा ट्राफिकहरू भेट हुन्छ, चिट सिट काटिन्छ, फर्किन्छ, बास त्यति हो।
एक्ज्याक्टली, त्यो चाहिँ हो। वान वे जहिले पनि डेन्जरस नै हुन्छ भनेको टु साइड नै एफर्ट चाहिँ चाहिन्छ। फेरि सुनौँ न त यार, तपाईँको लभ रिलेसनसिपको एक्सपिरियन्स कस्तो छ?
दुइटै बराबर गर्नु पऱ्यो।
What type of partner is you?
अब त्यो कसरी सुनाउने त्यो, अब एक दुई दिन टाइम दिनु, म लेख्छु एउटा काल्पनिक रूपमा, त्यसपछि आएर म सुनाउँछु।
काल्पनिक नै चाहिँ होइन, मैले त सुनेको थिएँ तपाईँ रिलेसनसिपमा हुनुहुन्छ भनेर।
कसले सुनाएछ तपाईँलाई फेरि यस्तो ह्यान्डसम भएर आएँ आज तपाईँसँग बोल्ने भनेर अगाडि नै कसले भनिदियो होइन?
सुनिहाल्छ नि। यही फ्लर्टिङ चलिरहेको।
होइन, रिलेसन पनि मलाई त्यस्तो हो। अब त्यो चाहिँ मैले अघि भने मलाई सबैभन्दा ठुलो पावरफुल समय लाग्छ। त्यही भएर समय आउनुभन्दा अगाडि केही कुराहरू पब्लिक गर्नु या समय आउनुभन्दा अगाडि केही कुराहरू जोडिनु, त्यो नै मलाई त्यो स्वाभाविक लाग्छ, त्यो अलि अप्ठ्यारो लाग्छ क्या। भनेको पब्लिक गर्ने कुरामा होइन कि मसँग समय, मेरो समय नआउन्जेलसम्म मसँग केटी मान्छे नै नजोडियोस् बरु, ठिक छ त, ओके, ठिक छ, आनन्द।
भनेको पब्लिक गर्ने कुराहरूमा चाहिँ त्यस्तो धेरै डिस्टर्ब हुन्छ करियरमा होइन, किचिच गर्नेहरू हुन्छ भनेर। तर ठिकै हो, करियरमा फोकस हुनु जरुरी छ, अझै केही वर्ष होइन त, किनकि जबसम्म तपाईँ सेटल हुनुहुन्न तबसम्म त ती चिजहरूको लागि टाइम पनि नहुन सक्छ। That's right.
कोही मान्छेलाई मसँग जोड्छु भने मैले खुसी दिएरै जोड्छु भनेरै ल्याउने हो नि त, जोडिने हो नि त सम्बन्ध। अनि ती खुसी दिनलाई चाहिँ म क्यापेबल छु कि छैन त? ती खुसीहरू त बजारमा त अहिले त खुसीहरू त किन्ने हो नि त, फेरि किन्न त किन्ने धेरै खुसीहरू त किन्ने नै हो।
अहिलेको जमानामा
अब ती खुसीहरू म किन्न सक्छु कि सक्दिनँ? सधैँ इमोसनल्ली त हुँदै हुँदैन, त्यो सधैँ भनाइ मात्रै हो।
त्यो त भनाइ मात्रै हो फेरि।
म जति नै धेरै माया गर्छु भने पनि मटन खान त मन लाग्ला एक दिन बुढीलाई, नलाग्ला त?
अफकोर्स मन हो।
मटनको भाउ त बढेको बढै छ, त्यता नि त सोच्नु पर्ला नि।
अँ, अँ।
अब त्यसरी सोच्दाखेरि सेटलमेन्ट जरुरी छ। पहिले चाहिँ करियरलाई नै माया गर्नुपर्छ होला। करियरलाई माया गरियो भने चाहिँ म करियरलाई माया गर्छु भने मलाई माया, मैले जसरी करियरलाई माया गरेको छु त्यसरी नै मलाई माया गर्ने मान्छे म भेटि नै हाल्छु, कन्फिडेन्ट।
तर सबैभन्दा ठुलो कुरा आफूले आफूलाई माया गर्न सक्नु हो। कतिको आफूले आफ्नो केयर गर्न सक्ने रहेछु जस्तो लाग्छ हरेक चिजमा।
त्यो चाहिँ अब मेन्टल्ली चाहिँ सक्छु, तर अब फिजिकल्ली चाहिँ म त्यस्तो धेरै आफूलाई केयर गरेर ओहो यो खाम यो नखाम त्यस्तो चाहिँ छैन। फेरि खाइदिने, सुत्दिने, हिँडिदिने, त्यो चाहिँ त्यो खासै वास्ता गर्दिनँ म फिजिकल्ली चाहिँ। तर मेन्टल्ली चाहिँ मलाई अलिकति विक फिल भयो भने ए यो केही पनि होइन, यो भइरहने समय हो भन्ने मात्रै लाग्छ।
तर मेन्टली स्ट्रङ हुनुहुँदो रहेछ तपाईँ, हुन्छ नि, डिस्टर्ब चाहिँ हुन दिनुहुन्न है भन्ने एउटा स्ट्रङ पोइन्ट चाहिँ रहेछ। यो सबैजनामा हुन जरुरी पनि देख्छु कि म। अहिलेको जेनेरेसनमा तपाईँले भने जस्तो अहिले कति धेरै डिप्रेसन एन्जाइटीको कुराहरू कति धेरै आइरहेको हुन्छ नि त होइन। यो सोसियल मिडियाले गर्दाखेरि पनि मान्छेको लाइफलाई डिस्टर्ब गरिरहेछ, मेन्टली डिस्टर्ब गरिरहेछ भन्ने हुन्छ। सोसियल मिडियामा आइरहेको कुराहरू चाहिँ कतिको वाच गर्नुहुन्छ तपाईँ? सोसाइटीको कति कुराहरू आइरहेको हुन्छ नि।
ठिकै नै, नर्मल नै चलाउँछु म। त्यति धेरै चाहिँ फोनमा बस्दिनँ। फोन हेरि नै हालेँ भने पनि अब सोहरू हेरिराखेको हुन्छ बरु, अनि फिल्महरू हेरिराखेको हुन्छ। म फेसबुकै मात्रै स्क्रोल गर्दै चाहिँ खासै बस्दिनँ। अनि अब त्यो भाइरल नै भएको क्लिपहरू त जहाँबाट नि आइ नै हाल्छ, त्यो स्वाभाविकै हो।
आइ नै हाल्छ, हो रिकमेन्ड।
अनि मान्छेहरूलाई तपाईँले भनेको कुरा नि राइट हो, त्यो सोसल मिडियाले अलिकति बढी चाहिँ बनाइदिएको हो, जसले चाहिँ अब मेरो लाइफ अर्कोले देखिरहेको हुन्छ, मैले अर्कोको लाइफ देखिरहेको हुन्छु, अनि त्यहाँबाट अलिकति महत्त्वकाङ्क्षी हुँदै जान्छ मान्छे, अनि त्यसपछि चाहिँ आफै नै दुःखी हुँदै हुँदै जान्छ।
एक्ज्याक्टली, सो अफ गर्ने बानीले गर्दा लाइफको ड्रिम के छ एउटा? त्यस्तो कुनै ड्रिम छ जुन चाहिँ यो चाहिँ म लाइफमा गएर कम्प्लिट गर्छु है भन्ने, जुन चाहिँ भौतिक रूपमा पनि हुनसक्छ होइन, घर गाडी हरेक चिजहरू हुनसक्छ। जस्तो तपाईँको चाहिँ एउटा ड्रिम के छ?
एउटा ड्रिम भनेको चाहिँ मैले सकेँ भनेदेखि चाहिँ म पुगेको ठाउँहरूमा म मेरो मम्मीलाई लिएर जान चाहन्छु क्या। म त्यो सम्भव त छैन होला जति कि अब धेरै टुर गरिनँ, असम्भव पनि छैन भनेको त्यही त्यही ठाउँमा पुऱ्याइन्छ, तर म प्रपर जहाँ जहाँ पुगेँ त्यो त्यो स्टेटहरू पुऱ्याउनु त त्यो त अलिक गाह्रै नै हुन्छ होला।
तर असम्भव पनि छैन फेरि।
मैलाई गाह्रो भएको थियो 4 दिन गाडीमा कुद्दा भने जस्तो। भनेको मैले मेरो आँखाले देखेको कुराहरू चाहिँ मेरो आमाको आँखाले पनि देख्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
नाइस।
त्यति नै हो ड्रिम चाहिँ। अरू चाहिँ खासै अब म यो गाडी चढ्न पाए हुन्थ्यो भन्ने पनि लाग्दैन मलाई। हिजो म गाडीमा हिँड्दा पनि खुसी नै थिएँ, त्यसपछि घरबाट स्कुटर अहिलेसम्म स्कुटरमा हिँड्दा म खुसी नै छु। अब समयसँगै आउँछ गाडी, मलाई थाहा छ ढुक्कै गाडी आउँछ, त्यसपछि गाडीमा हिँड्छु खुसी नै हुन्छु, सक्यो।
स्योर। पर्सनल जेट आउनु पनि सक्छ, प्राइभेट।
त्यति हो। जे जे नि हुनसक्छ नि, त्यही स्कुटर अहिले स्टार्ट नहुन पनि सक्छ नि।
जे पाए त्यही। केही छैन, स्टार्ट नभए म ड्रप गरिदिउँला नि।
त्यसो भए स्टार्ट नहोस् भन्ने क्या।
ओ my God, त्यस्तो इच्छा छ? त्यसो भए बन्दै गरेर जाउँला नि त। के भन्छ, हामी ठ्याक्क आमाको कुरा गरिरहेको थियौँ कि मैले यसो बुझ्दै जाँदाखेरि चाहिँ अरू चिजहरू बरु स्मुथली हुँदै जान्छ नर्मल्ली।
हजुर।
मम्मीको एक्लोपनलाई लिएर अथवा मम्मीलाई लिएर चाहिँ अलिकति धेरै इन्सेक्युरिटिज र त्यो मनमा उसै रहेछ।
त्यो चाहिँ लाग्छ। म प्रायः घरमा पनि त्यति धेरै, यहीँ भक्तपुर नै घर हुँदा पनि म त्यति धेरै घरमा बसिरहेको हुँदिनँ क्या। प्रायः अब दाईहरूसँगै बाहिर, यहाँ विशेष धेरै जसो भरत दाईसँग हुन्छु म। मलाई केही पऱ्यो है भन्दाखेरि हो।
मैले हिजो भ्लगमा पनि देखिरहेको थिएँ डान्स, बवाल के डान्स हो त्यो,
त्यो चाहिँ यत्तिकै चाहिँ पिटी डान्स, जागरण डान्स।
हेरिरहेको थिएँ मैले।
अनि त्यो भएर अब बाहिर प्रायः भरत दाईसँगै भइरहेको हुन्छु। अनि दाईसँगै कुराहरू पनि सेयर हुन्छ, दाईले पनि सेयर गर्नुहुन्छ, यस्तै कुराहरू पनि हुन्छ हाम्रो। फेरि त्यो कमेडियन भन्दैमा हामी 24 घन्टा जोक मात्रै लेखेर 24 घन्टा पनि हुँदैन, कहिलेकाहीँ वेल्डै धेरै सिरियस कुराहरू पनि हुन्छ, त्यसरी पनि कुरा गर्छौँ।
लेखिरहने पनि होइन।
अनि केही पर्दाखेरि दाई भनिहाल्नलाई उभिदिने मान्छे छ जस्तो पनि लागिहाल्छ। अनि घर जाउँ त भक्तपुरतिर जाउँ भन्दाखेरि कहिलेकाहीँ दुई भाइ खुर्र जान्छौँ अनि आउँछौँ। अब त्यो मम्मीसँग चाहिँ एट्याचमेन्ट चाहिँ नजिक भएर बसिरहन नै पनि सक्दिनँ क्या म खासमा।
गाह्रो हुन्छ हो।
त्यत्तिकै नै गाह्रो लाग्दिन्छ क्या मलाई। भनेको अब त्यो गइरहन मन लाग्छ, गइन्छ, फोन सोन गरिन्छ, बसिन्छ, एकछिन भेटेको बेला जिस्काइन्छ, गफसप गरिन्छ, त्यो केही केही पर्दैन। बाहिरतिरबाट आउँदाखेरि पनि न मैले गिफ्ट सिफ्ट केही ल्याएको छु मम्मीलाई खासै त्यस्तो केही नै छैन, जस्ट आइपुग्दै हुन्छ भन्ने मात्रै हो आमाहरूको मन पनि।
एक्ज्याक्टली।
अनि त्यो सानो अघि नै भने नि त खुसीहरू किन्न मिल्छ भने कहिलेकाहीँ यत्तिकै मसँग क्यास भएको बेला म यत्तिकै पैसा मम्मीलाई ल पैसा भनेर यत्तिकै दिएर हिँडिदिन्छु क्या म। अनि त्यो धेरै पैसा पनि होइन, जम्मा 2000 5000 रुपियाँ दियो भने पनि यत्तिकै खुसी देखिन्छ क्या त्यो अनुहारमा, जुन जरुरी नै छैन मम्मीलाई, त्यो लगेर दराजमा राख्ने हो, पेट्रोल हाल्न मैले नै झिक्ने हो त्यो पैसा, फेरि रिटर्न मैलाई नै हो।
एक्ज्याक्टली। फेरि माग्ने हो या।
तर हो त्यस्ता कुराहरूमा चाहिँ सानो सानो इफोर्टहरूले हुने कुराहरू चाहिँ गरिन्छ।
आमा बाउलाई त छोराछोरी खुसी भए पुग्छ कि, जस्तो तपाईँले भन्नुभयो नि म जहाँ जहाँ गएँ ती चिजहरू चाहिँ आमाको आँखाले पनि देख्न पाए हुन्थ्यो भन्ने लाग्छ भनेर, तर आमालाई चाहिँ तपाईँले देख्नुभयो त्यसमै ठुलो खुसी छ क्या फेरि होइन, मेरो छोरा उहाँ कहाँ कहाँ पुग्यो भन्ने कुराले नै उहाँहरूलाई चाहिँ हुन्छ नि एकदमै प्राउड फिल गराउँछ।
त्यही नै ठुलो खुसी हो मलाई।
प्यारेन्ट्स भनेको चाहिँ एकदमै साँच्ची नै प्राइसलेस
त्यो फेरि अब अलिअलि झन् झन् ठुलो हुँदै आयो अनि झन् झन् फिल हुँदै आउँदो रहेछ क्या त्यो कुरा चाहिँ।
रेस्पोन्सिबिलिटी पनि ठुलो भएको होला नि त।
रेस्पोन्सिबिलिटी फिल हुँदै आउने। अनि अहिले घरमा भतिजी छ, सानो खुच्ची छ, अनि त्यो औधी माया लाग्दिने क्या। अब सानो छ, उसलाई थाहा छैन, अब कति माया गर्छ काकाले पनि थाहा छैन, कति माया गर्छ मम्मीले पनि थाहा छैन नि त, हामीलाई पनि त्यस्तै फिल हुन्थ्यो।
हो।
अनि हामीलाई चाहिँ अब ला लड्दै कि के भइदिएला कि भन्ने यत्तिकै झन् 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 आफ्नो उमेर बढ्दै गयो, झन् धेरै माया बढ्दै जाँदो रहेछ क्या। अनि त्यो जस्तो मामा घरको हजुरआमाले कहिले काहीँ भन्नुहुन्छ मलाई, मामा घर गएको बेलामा कान्छा एकछिन नाच्दैन भन्नुहुन्छ, म यत्तिकै नाचिदिन्छु आमाको अगाडि गएर। भनेको त्यो उमेर सँगसँगै झन् निकट हुँदो रहेछ क्या मान्छे, इमोसनली चाहिँ बढी एट्याच हुँदो रहेछ।
पारिवारिक अट्याचमेन्ट चाहिँ अझ बढ्दै जाने हुन्छ। यसको मतलब लाइफमा करियर एकातिर छ होइन, अरू अरू हरेक चिज एकातिर छ, तर फ्यामिली चाहिँ तपाईँको लागि स्पेसल एउटा कुरा भएर चाहिँ बसेको रहेछ।
त्यो चाहिँ मसँग जोडिएको पछिको फ्यामिली पनि हो क्या, म अहिलेको मात्रै भन्दिनँ क्या। जस्तो मैले बिहे गरिसकेपछि ससुराली, मसँग आउने श्रीमती, त्यसलाई पनि म त्यति नै स्पेसल फिल गर्छु क्या गर्न चाहिँ।
ससुराली? नाइस,
त्यो पनि एउटा परिवारै हो, जोडिने त्यसरी नै हो।
हो त।
त्यो भएकोले गर्दा सबै कुरा नै परिवार हो क्या। त्योभन्दा बाहिर गएर हेर्ने हो भने चाहिँ परिवार नहुने हो भने त म नै हुन्न नि त। म नभइसकेपछि त यो संसारै हुँदैन, यो दुनियाँ हुँदैन, तपाईँसँग यसरी कुरै हुँदैन भने त सबैभन्दा ठुलो त त्यही रहेछ नि त।
लाइफ पिसफुलै हुँदैन नि होइन र? फ्यामिलीबाट टाढा भएर खुसी भएको त को छ र?
त्यो त सम्भवै छैन क्या। अब त्यो कसरी मान्छेहरू कसरी बसिदिन्छ भन्ने लाग्छ मलाई चाहिँ। कम्तीमा नि अब त्यो कोही कोही मान्छेहरू गायब हुन्छ नि त, हराउँछ नि त, वर्षौँसम्म हराएको हुन्छ मान्छेहरू, उसलाई केही याद नआओस् क्या, कसैको माया नलागोस्, तर त्यो घरको खाँबोको पनि माया लाग्नुपर्ने हो क्या एउटा पोइन्टमा गएर चाहिँ होइन।
एक्ज्याक्टली, लाग्छ नि है साँच्चीकै।
कम्तीमा नि बच्चा बेलामा अँगालो मारेर घुम्यो होला वरिपरि, त्यही मात्रै याद आउँदा पनि त एउटा फोन त हुनुपर्ने हो जस्तो लागिदिन्छ क्या। अनि त्यो चाहिँ अर्कै फिलिङ्स हो, त्यो रहिरहन्छ ब्याकअपमा। अनि करियर, प्रोफेसनल, अनि बाँकी यो दुनियाँ, व्यापारिक दुनियाँ, यो कम्पिटिसनको दुनियाँ भनेको एकतिर चलिरहन्छ क्या।
एक्ज्याक्टली, त्यो चिज फेरि डे टु डे लड्नु पर्ने कुरा हो फेरि करियरको सेक्टरमा पनि होइन।
त्यो त स्वाभाविक हो। त्यो त कहिले सक्सेस कहिले अनसक्सेस त्यो भइ नै रहन्छ, त्यो त आउँछ जान्छ।
अप्स एन्ड डाउन्स नै त हो नि लाइफको स्पेसल थिङ भने।
त्यही सिधा भयो भने त के मजा भयो त।
एक्ज्याक्टली, मान्छेले दुःखै फिल गर्न सकेन भने त लाइफको मजा पनि त भएन नि त होइन र? र अहिलेसम्म अब हुन्छ नि साँच्ची नै कम एजमै तपाईँले ठुलो सफलता प्राप्त गर्नुभएको छ, मेरो साइडबाट पनि मलाई त्यो लाग्छ होइन। र अझ धेरै बाँकी छ काम गर्नलाई, अझ धेरै सफलताहरू चाख्नलाई, सफलता सँगसँगै केही चिजहरू जुन अप्ठ्याराहरूसँग पनि लड्नको लागि अझै कति बाँकी छ, टाइम, उमेर, करियर होइन, त्यो सबै चिजसँग लडेर ब्यालेन्स गरेर अगाडि बढ्ने एउटा खुबी चाहिँ छ र त्यो खुबी सधैँ रहिरहोस् भन्ने मेरो कामना पनि छ। Thank you so much.
धन्यवाद।
आइदिनु भयो, फाइनली कुराकानी गर्न पायो। यो चाहिँ सेकेन्ड इन्टरभ्यू हो, तर पब्लिक हुने चाहिँ यो फर्स्ट इन्टरभ्यू हुनेछ।
हजुर,
पहिला हामीले एउटा इन्टरभ्यू गरेको थियौँ, टेक्निकल एरर आएर पब्लिस गर्नु पाएको थिएन कि। Thank you so much Kailashji.
त्यति बेला हजुरसँग पनि Team गतिलो थिएन है क्या?
सायद त्यस्तै के थियो है, अनि मैले पछि भनेको थिएँ नि तपाईँलाई यस्तो यस्तो भयो भनेर।
केही भयो होला, नवरिज।
Thank you so much for coming. र लास्टमा अब अडियन्सलाई के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद, कुरा भयो।
के हो?
अनि अडियन्सलाई पनि त्यही हो, किप लभिङ किप लाफिङ। मेरो त्यहाँ बाहेक अरू केही नै छैन अडियन्सलाई भन्नु।
किप लाफिङ मेरो जोकमा हो।
अनि सबैकोमा हाँस्नुहोस्, जोक चाहिँ हाँस उठ्दो भेट्नुभयो भने हाँसिदिइहाल्नुहोस्,
जोक नभेटे पनि हाँस्नुहोस् होइन।
जोक नभेटे पनि त गाह्रै हुन्छ अहिले। तर पनि जस खुसी रहनुहोस्, खुसी भयो भने चाहिँ सबै कुरा भइ नै हाल्छ। जति सक्दो चाहिँ जसो मुस्कुराउनलाई बाहनाहरू चाहिँ खोज्दै गर्नुहोस् वरिपरि। बाँकी त्यही नै हो, भेट्दै गरौँला। धन्यवाद।
हस्, thank you so much.